हामीहरूले हिजो सम्पूर्ण सरलाई नमस्कार भन्दै म सुरुवात गर्न चाहेँ। हामीले आज रिफ्लेक्सन टुल र मैले विशेष गरेर आज चाहिँ मैले सरलाई के चाहिँ सिकाउने विचार गरेको थिएँ भने सर यहाँ नभएकोले गर्दा अलिकति भोलि समस्या पर्छ कि जस्तो लाग्यो। त्यही पनि अब ठिकै छ, भिडियो हेर्नुहुन्छ होला सरहरूले।
लाइन आएको।
यो यसमा जुन बटन छ नि सर, हामीले बटन कसरी ल्याउने, लेख्ने कसरी, आज हामी त्यही कुरालाई नै बढी फोकस गर्न खोज्दै थिएँ। अनि मैले एउटा के कुरो जोड्न खोजेँ भने एउटा सामान्य हिसाब यहाँ गरेर देखाउनु पर्यो, यो गर्दाखेरि टाइपिङको कुरो पनि हुन्छ भन्ने सोचेको थिएँ। के छ सर, यो गरौँ, एउटा हिसाब गरौँ?
हुन्छ सर, गरौँ सर।
यो चाहिँ सरलाई पछि सरले सिकाउनु, सरलाई सिकाउनु हुन्न कि सरले यो, किनभने
गरौँ सर, गरौँ।
हजुर।
यो चाहिँ हामीहरूको मेन कम्पलसरी म्याथ यसो यो टाइपिङको कुरा हो, यसले क्यालकुलेटरको काम गर्छ होइन। त्यो पनि यहाँ चाहिँ यो सँगसँगै मैले के जोड्न खोजेँ भने टाइप कसरी गर्ने भन्ने सरलाई थाहा हुन्छ क्या, यति एउटा हिसाब गरियो भने। अनि अरू जम्मै हिसाब सरले आफै गर्नुहुन्छ क्या। यति मैले गरिदिएर सिकाइदिएँ भने अब भोलि चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ, किनभने सरले यो टाइपिङ गर्ने कुराहरू गराउनुभन्दा बरु त्यहाँ अरू कन्सेप्टका मेटेरियलहरू सरले सिकाउनुहुन्छ। त्यो भनेर मैले यो गर्दाखेरि बटन पनि सबै युज हुन्छन् होइन, र यो बटन पनि युज हुने र टाइपिङ पनि हुने र बटन पनि हुने भएकोले गर्दा यो चाहिँ म गरिदिउँ कि भन्ने आज मैले सोच बनाएको छु। अब यहाँ हेर्नु है सर, एउटा बटन यहाँ चेकलिस्ट भनेको यो मैले यहाँ चेक गर्ने बित्तिकै ठक्कै आउँछ। यो मैले एउटालाई मात्रै गरेँ, अब सबैलाई गर्दा पनि यस्तै हुन्छ, बुझ्नुभयो नि सर। यो यस्तो यो बटनको काम चाहिँ यो हो। अहिले मैले यसलाई डिलिट हानिदिन्छु, अब डिलिट हानेपछि त्यही आयो। ठिक छ सर, के अब सुरु गरौँ त सर?
सर गरौँ।
ल अब एउटा कुरो, यो पहिला त यो क्वेसन लेख्नु पर्यो नि त हामीहरूले होइन sir. Find the compound interest on rupees 6400 for 2 years compounded annually at 8% per annum. कुनै पनि वस्तुको 6400 मूलधनको 2 वर्षको त्यसको चक्रिय ब्याज कति हुन्छ भनेर उसले सोधेको छ। क्वेसन यही हो। यस्ता जस्ता पनि सरले भोलि बनाउन सक्नुहुन्छ। म यही क्वेसन टाइप गरेर यसको हिसाब यहाँ गरेर देखाउँछु। यहाँ जम्मै बटन पनि युज गर्छु म, स्लाइड सो गरेर टक टक पनि आउने गरी सिकाउँछु। यति गरिदिने बित्तिकै सरले सबै जान्नुहुन्छ भन्ने मलाई लागेको छ। ल अब हामी यो यसको टाइप गर्छौँ। म यहाँ च्याट बक्समा यो क्वेसन राखिदिउँ, सरले टाइप गर्नुहुन्छ नि यसमा। यहाँ हेर्नु सर, ल यहाँ देखिरहनु भएको छ नि सर, टेक्स्ट बक्स खोल्नु होइन, अनि यो टाइप गर्नु सरले सबैले यति। लु त खोल्नु सर, यति टाइप गर्नु त सर सबैले टेक्स्ट बक्समा। सरले भयो भने चाहिँ भयो भन्दैन ल मलाई।
हुँदैछ सर।
च्याट बक्समा हाल्दा पनि शरीरसँग त्यति जोड छैन भन्ने मैले हालिनँ। म यहाँ कपी पेस्ट गरेर च्याट बक्समा पनि हालिदिन्छु। ल च्याट बक्समा पनि मैले लेखेको हालिदिएँ सर। सरले त्यसलाई कपी गरेर पनि हाल्न सक्नुहुन्छ, सकिहाल्छ। ल्यापटप जोडिने साथीहरूलाई त एकैछिनमा हुन्छ। टेक्स्ट बक्स जोड्ने लेख्ने ठाउँ भनेको जहिले यही हो। अब यसलाई अलिकति कर्सिभ अक्षर लेख्ने जस्तो लाग्यो भने लेटेक्स गरिदिनु भने अलिक अक्षर राम्रो हुन्छ, तर यस्तो जोडिन्छ हेर्नु, यो जोडियो भने नराम्रो देखिन्छ। यहाँ चाहिँ बार उर्लिनुपर्छ। अहिले कर्सिभ नबनाऊ, लेटेक्समा नलेखौँ, यतिकै जाउँ।
ल सर, यतिसम्म सकियो सर।
ल ल, ओके गरिदिनुहोस्, भइहाल्यो है। यसको रङ पनि थोरै यसमा क्लिक गर्नुभयो भने, यसमा क्लिक यता बाहिर गर्दा आउँदैन, त्यही अक्षर लेखेकोमा गर्नु, यसरी रङ पनि बदल्न सक्नुहुन्छ यहाँहरूले। ए मैले यस्तो रङ बदल्ने, हजुरहरूले जस्तो रङ राख्नुहोस्। एकछिनको लागि म यसलाई अर्को रङ पनि बदल्न सक्छु। ल यस्तो बनाउनु पाएँ। अहिले मैले पहेँलै लगाएँ, मेरो पहेँलो अलिक उज्यालो देखिन्छ। ठिक छ सर, यहाँसम्म भयो। अब यहाँ म्याथमेटिक्स जोडिन्छ भनेको किन मैले भने यहाँ कुन कुन क्वान्टिटी भेरिएबल छ हेर्नु त सर एकपल्ट। मान परिवर्तन हुने यो त सबैमा एउटै हुन्छ। मान परिवर्तन भइरहने जिनिस हामीहरूका यहाँ कतिवटा छन्? तिनवटा छन्। एउटा यो कम्पाउन्ड इन्ट्रेस्ट अन रुपी जति यो सावा भयो, पी भयो, अर्को यो टाइम भयो, टी भयो, अर्को यो रेट भयो, होइन सर? यसबाट हामीले सिआई निकाल्छौँ। भनेपछि हजुरहरूले के गर्नु पर्यो भने यही तिनवटा कुरालाई भेरिएबल मानेर ल पी is equal to, यसलाई म पी नै गरेँ, पी is equal to कति लिएँ त भने लु 6400 नै लिएँ मैले, 6400 नै भयो पी is equal to, होइन? त्यहाँ जे छ त्यही राखौँ। अब टाइम टी लेखेँ मैले, ल यहाँ टी is equal to कति छ त्यहाँ? 2 वर्षै छ यहाँ, मैले 2 वर्षै लिएँ। अनि annually rate R is equal to कति भयो त यहाँ? कति पर्सेन्ट छ? R is equal to 8% छ, मैले 8 लिएँ। यसरी भेरिएबल जिनिसलाई चाहिँ यहाँहरूले पहिला इन्टर गर्नुपर्ने हुन्छ। गर्नुभयो यहाँहरूले इन्टर गर्नु त सर? यो पी is equal to हामीहरूको 6400 हो, समय टी is equal to 2 वर्ष, ब्याज दर are is equal to 8%। हजुरहरूले पनि त्यही त्यहाँ जे लेखेको छ त्यही ठक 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 हान्दै जानु।
प्रतिशत परेन सर?
हजुर,
प्रतिशत चाहिँ परेन?
प्रतिशत परेन, त्यो चाहिँ आखिर जुनसुकै क्वेसन पनि प्रतिशत आउँछ नि त।
8% हान्दाखेरि त 0.08 पो आउँदो रहेछ त नि।
त्यही त, प्रतिशत परेन, प्रतिशत त्यहीँ रहिरहन्छ। प्रतिशत हामीहरूको क्वेसनमा म यसलाई क्वेसनलाई डाइनामिक बनाउँछु क्या। अब म पहिला हजुरहरूलाई इनपुट बक्स युज गर्छु अनि क्वेसनलाई डाइनामिक बनाउँछु क्या। अब सुरुमा क्वेसन जति हाले पनि क्वेसन बदलिने बनाउने हो क्या हामीहरू। यो यति यो क्वेसन यो हिसाब गरिसक्दा हजुरले टाइप गर्ने कुरा अनि यस्ता खालका क्यालकुलेसन गर्ने कुरा जम्मै जान्नुहुन्छ। अनि स्लाइड सो गरेर पनि देखाउँछु। यसले सबै कुरो यो एउटा हिसाबले जम्मै आजको हामीहरूको मेन यही हो सर। ठिक छ यहाँसम्म?
ठिक छ सर।
ल अब म अगाडि बढौँ सर।
बढौँ सर, बढौँ।
अब हजुरले के गर्ने भने अब इनपुट बक्समा जाने। इनपुट बक्स भनेको हामीहरूको कुन कुनको मान परिवर्तन हुन्छ सर भन्नु त एकपल्ट यो क्वेसनमा।
पिटी र आर.
हो, पिटी र आर, यो तिनटालाई हामीले तिनटै इनपुट बक्स चाहियो, किनभने यो त कहाँ हाल्ने त, अब हाल्ने ठाउँ छैन, यहाँ त हाल्न पाइँदैन, यहाँ यसलाई मात्रै परिवर्तन गर्न पाइँदैन। त्यसले गर्दा यी तिनवटा म एकछिनको लागि यसलाई हटाइदिएँ, यसलाई हटाइदिएँ होइन। यी तिनवटालाई चाहिँ म के गर्छु भनेदेखि अब यो ग्राफ बोर्डलाई पनि हटाइदिएँ, मैले प्लेन बनाएँ। यी तिनवटालाई चाहिँ मैले के गर्छु भने अब इनपुट बक्स लाउँछु। इनपुट गर्ने भनेको जुन मान परिवर्तन गरिरहन्छ त्यो भ्यालुको सट्टामा हामीले बनाउने बक्सालाई इनपुट बक्सा भनिन्छ। हेर्नु होला, यो चाहिँ इनपुट बक्सा भयो, यो लास्टमा हुन्छ। हजुरहरू जानुहोस् त इनपुटमा जानुभयो,
गयो सर।
त्यहाँ क्लिक गर्नु अनि म इनपुट बक्स यहाँनिर बनाउँछु। यसलाई हजुरहरूले ग्राफिक्स 1मा बनाएर ग्राफिक्स 2मा हिसाब गर्न पनि सक्नुहुन्छ है। ल एकछिनको लागि म ग्राफिक्स यहीँ गरिदिउँ कि इनपुट बक्स बनाऊँ, ग्राफिक्स अर्को ग्राफिक्स 2मा बनाउँछु।
यसैमा बनाउनु सर, यसैमा।
ल हस्, ल हस्, ल ल ल अब म यहाँनिर जहाँ क्लिक गरेँ त्यहीँ बन्छ है सर त्यो बक्स चाहिँ। अलिक यतापट्टि गरेँ मैले क्लिक, यहाँनिर गरेँ, ल आयो।
अब क्याप्सन चाहिँ म के राख्छु भने नि हजुरहरूले विचार गर्नु होला। क्याप्सन चाहिँ म यो पी भनेर लेख्ने कि प्रिन्सिपल पी लेखौँ? ल प्रिन्सिपलै लेख्छु ल, प्रिन्सिपल ब्राकेट दिउँ पी is equal to पनि लेखिरहनु, किनभने भरे यहाँ पनि is equal to आउँछ, त्यो भएर। अब यसलाई कनेक्ट कुनसँग कनेक्ट लिङ्क अब्जेक्ट गर्नु पर्छ सर। यसलाई पी कहाँ छ? यहाँ छ। ओके गरिदिनुहोस्, योसँग लिङ्क भयो, 6400 आयो। ठिक छ सर। अब फेरि अर्कोपल्ट क्लिक गरिदिनुहोस्। अब हामीहरूलाई के चाहियो? टाइम चाहियो। टाइम लेख्नुहोस्, यसलाई ब्राकेट पनि दिनुहोस् केटाकेटीले भए जस्तै, किनभने केटाकेटीहरूलाई पनि त हामीहरूले यस्तो लेख्छौँ नि त क्लासमा होइन, बोर्डमा गर्दा is equal to पनि दिनुहोस्, किनभने त्यहाँ is equal to पनि आउँछ। अब यसलाई कुनमा लिङ्क गर्नु पर्यो सर?
पीसँग।
ठिक चाहिँ छैन सर, गर्दै हुन्छ नि। अलिकति ढिलो भयो भने ए लाखे भन्नु है सर, म पर्खिहाल्छु। ठिक छ, यहाँसम्म लिङ्क। ल म ओके गरौँ सर। हाम्रो ग्यालेक्सी Z2 ले के भन्दा अर्थ हुन्छ? ओके गरौँ सर। ल मैले ओके गरेँ। अब फेरि म अर्कोपल्ट पनि गर्छु, किन रेट पनि यहाँ चाहिएको छ। Rate R is equal to लेखेँ मैले यहाँ। ल यसलाई हामी थियौँ rate R is equal to 2 राखिदिएँ मैले, यहाँ पनि ओके गरेँ। यस किसिमबाट हामी भयो। अब यसको जम्मै अब्जेक्ट प्रपर्टी, यो त धेरै ठुलो भयो, हामीले हिसाब गर्ने ठाउँ पुग्दैन। यसलाई यसरी राइट क्लिक गरेर लानुहोस्। मैले गरेको देख्नुभयो कि सर? यसले
सर रेटमा किन 2 गर्नुभएको?
रेटमा 2 अनि यहाँ 2 लिङ्क मैले के मैले रेट के गरेँ?
8
किन मैले उसमा आरमा लिङ्क गरेँ क्या?
आरमा लिङ्क गर्नुपर्ने होइन?
आरमै गर्नुपर्ने। मैले रेट केमा किन यस्तो भयो त? यहाँ 2 किन? ल यसलाई म डिलिट गरेँ, के भएछ? म फेरि गर्छु यसलाई। यसलाई म रेट लेखेँ, Rate bracket R is equal to आरमा, ए मैले टीमा लिङ्क गरेको छु नि त अघि पनि। ल अब यसलाई यसरी तानेर बराबर ठाउँमा राख्न सक्नुहुन्छ सर। अनि यी यसरी ठ्याक्क राम्रो देखिन्छ, लुक पनि राम्रो देखाउनु पऱ्यो नि त। अनि सरले यी अक्षरहरूलाई, अब यी अक्षरको रङ पनि बदलिन सक्नुहुन्छ। यसरी तानेर ड्र्याग गरेर लिएर जानु, यो राइट क्लिक हुन्छ। अब यसपछि यसको अब्जेक्ट प्रपर्टिजमा जानु। यसो गरी चाहिँ कहाँ जानु पर्यो? अब हजुरले स्टाइलमा जानु पर्यो। यो 20लाई हामी धेरै अक्षर हुँदैन, यसलाई 5वटा अक्षरमा राखिदिउँ। अनि सेन्टर, किनभने हामी 5वटा अथवा 6वटा जतिवटा राख्न सक्छौँ, सेन्टरमा गरौँ। सेन्टर गरेपछि अब यो के भयो? सानो भयो, नभए ठुलो हुन्छ। हेर्नु ठिक्क भयो। अब यो अब हजुरले
सर मेरो नेट गएर छोडिएँ सर अलिकति यो
फेरि सुरु गरौँ सर।
उसमा प्रिन्सिपल टाइम र आर लेखिसकेपछि छोडियौँ सर म।
ए अनि यो कहाँ यहाँ यता लेखेपछि छोडिनु भयो सर? यो इनपुट बक्स छोडिनु भयो सर? शेरबहादुर सर फेरि गयो क्या सरको?
सर मैले यो कोठा सानो बनाउन जानिनँ कि हजुरले।
हजुर सर, म यो इनपुट बक्समा हजुर सर,
ल यहाँ हेर्नु है सर, यी इनपुट बक्स भयो सर।
मेरो नेटले काम नगरेको।
इनपुट बक्स त सर मैले बनाएँ, यो कोठा हजुरले सानो बनाउनु भयो नि, यो चाहिँ पो छुटो हो सर।
यहाँ हेर्नु सर, यहाँ यसलाई सेलेक्ट गर्नु, राइट क्लिक गरेर यी ड्र्याग गरेर तान्नु, राइटले मात्रै क्लिक गरी गरी तान्नुपर्छ सर। यसरी तान्नुभयो नि, सब यस्तो मेरो जस्तो सबैलाई।
ए सब ए एकछिन सर, सबैलाई
अनि यस्तो कालो हुन्छ भयो।
एकैछिन सर, यो दुईटा स्क्रिन चलाउनु पर्दा नि यो।
ठिकै छ, ठिकै छ, अनि बिस्तारै गर्ने।
सर मैले यो तिनटैलाई एकै ठाउँ बनाउनै पो जान्दिनँ सर, यो टाइम रेट र उसलाई तपाईँको जस्तै एकै ठाउँ नि।
ए यसलाई समातेर यसो कान समातेर तान्नु भने भइहाल्छ सर यसरी।
ए त्यो पी भन्ने ठाउँमा रेट भन्ने ठाउँमा तान्दा हुन्छ सर?
यता चाहिँ नतान्नु कि यता पीमा च्याप्प समाउनु, यसरी समाउँछ हातले, अनि जहाँ जहाँ लान सक्नुहुन्छ लानुहुन्छ। ए भयो नि।
अँ सर, सेलेक्ट गरेँ सर।
अब यसरी सेलेक्ट, यसरी तान्नु, ड्र्याग गर्नु, यसरी ड्र्याग गर्ने बित्तिकै सेलेक्ट हुन्छ यी, होइन? अनि राइट क्लिक जहाँ गर्नु, फेरि अब्जेक्ट प्रपर्टिजमा जानु, होइन? अनि स्टाइलमा जानु। अब इनपुट बक्स लेन्थ यहाँ देखाउँछ, यी दुईटामा सेन्टर गर्नु।
सर केमा जानु पर्यो?
स्टाइल।
स्टाइलमा। स्टाइलमा सर इनपुट बक्स छ सर।
इनपुट बक्स त्यो 20 छ तपाईँले लेखेको, त्यसलाई 5 बनाइदिनु।
यसलाई घटाएर 5 बनाइदिनु पर्यो।
अनि होरिजेन्टललाई यसलाई सेन्टर बनाइदिनु।
ए होरिजेन्टललाई यसलाई सेन्टर बनाइदिनु।
भयो,
ए भइसक्यो सर।
यहाँसम्म सर पुग्नुभयो कि पुग्नु भएन? लु मलाई भन्नु त। शेरबहादुर सर हजुरको भयो कि भएन?
सर यो मेरो प्रिन्सिपलको त त्यो हरायो त सर अङ्कहरू।
होइन, हराओस्, चिन्ता नगर्नु, के फरक पर्दैन।
सर यो मैले तिनटैलाई ड्र्याग गरेर देखाइदिनु एकचोटि।
सर मैले सेलेक्ट गरेर यो तपाईँको जस्तो सानो बनाउनेमा पो अड्क्यौँ।
ए ल सर फेरि हेर्नु, यसरी ड्र्याग गरेर तान्नु सर यी।
हस्, त्यो भयो हो त, कालो भइसक्यो सर।
अब यसलाई फेरि राइट क्लिक गर्नु त्यहीँ त्यतिकै,
गरेँ सर हजुर।
अनि अब्जेक्ट प्रपर्टिजमा जानु,
लास्टमा हजुर।
अनि स्टाइलमा जानु, अनि यहाँ त्यो यस्तो चाहिँ यो लेख्दा हुन्छ है सर, यस्तो चाहिँ किनभने यो टेक्निकल कुरा हो, सरले लेखिरहनु भयो भने हुन्छ।
अब्जेक्ट प्रपर्टी ए स्टाइलमा छ। ए
स्टेप इनपुट बक्सलाई सानो बनाउने भन्ने, अनि त्यसलाई सेलेक्ट गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, त्यसपछि स्टाइलमा क्लिक गरेर इनबक्स सेन्टरलाई यति बनाउँदा आफू आवश्यकता अनुसार यो 5 बनाउनु भनेको 5वटा अक्षर आँट्छ त्यहाँ, यसलाई 10 बनाउनु भनेको 10वटा अक्षर आँट्ने हो, 20 बनाउनु भनेको 20वटा अक्षर।
हजुर। हजुर। ए हजुर। ए
हामीलाई त 5वटा भन्दा धेरै अक्षर आँट्ने नबनाएको क्या अहिलेलाई,
भयो सर, भयो।
बुझ्नुभयो नि सर? स्टेप लेख्नु है यो।
भयो सर, भयो।
ल यहाँसम्म सरको भयो कि भएन? लु
एक्सक्युज सर,
हजुर ल भन्नु त।
त्यो अलाइनमेन्ट मिलाउन एकैचोटि मिल्छ कि मिल्दैन ड्र्याग गरेर?
मिल्छ सर, मिल्छ।
एकचोटि देखाइदिनु न।
यसरी मैले एकैचोटि गर्दैछु त। अब सरले छुट्टा छुट्टै गर्दा पनि हुन्छ सर। यी यसो गर्नु, यसलाई छुट्टै गर्नु, यी अब्जेक्ट प्रपर्टी यहाँ त्यहाँ क्लिक गर्नु, अब्जेक्ट प्रपर्टी जानु बनाउनु, फेरि अर्कोमा पनि क्लिक गर्नु, अनि अब्जेक्ट प्रपर्टीमा जानु बनाउनु, यसरी।
होइन त्यो त मिल्यो कि अलाइनमेन्ट यो इक्वल्स टु एकै ठाउँ आउने बनाउनलाई एकैचोटि मिल्छ कि मिल्दैन भनेको?
एकै ठाउँ भन्नाले सर कस्तो
हो त्यो तपाईँको जस्तो इक्वल्स टु स्ट्रेट आएछ नि त भर्टिकल्ली।
ए यो त यहाँ समातेर कान समातेर तान्नु त सर भयो।
त्यो त तानेर ल्याउनु सर त्यसलाई त।
यहाँ मेरो चाबी लाग्यो, सरको चाबी लाग्यो भने मिल्दैन। यहाँ हेर्नु है एउटा कुरो, यो चाबी लाग्यो भने फिक्स भयो, अब यो चल्दैन।
हजुर
यसलाई चाहिँ खोल्नुपर्छ चाबी, यो पिन पनि खोल्नुपर्छ, यो चाबी पनि खोल्नुपर्छ, अनि मात्रै चल्छ। अब यसलाई चाबी लाग्यो भने नि मरे पनि यसलाई चलाउन सकिँदैन।
हजुर
अब यो चल्दैन, यहाँ हेर्नु है, बुझ्नुभयो नि? अरूले चलाउँछन् भनेर। अब यहाँ अब चाहिँ के गर्नु पर्यो, यो चाबी खोलिदिनु, यो किलो पनि उठाइदिनु, अब हजुरले सार्न सक्नुहुन्छ। यो पनि खुलो, यो चाबी लागिरहेको छ, यसलाई पनि खोल्ने। यहाँ हेर्नु यसरी चाबी लागेको हुन्छ, देख्नुभयो माथि?
हजुर हजुर भयो सर भयो।
यसले चल्न दिँदैन सर, यो किलो ठोकियो, अब चल्छ। अब हजुरले यसरी जता पनि चलाउनु।
एकैचोटि मिल्छ कि भनेको थियो, मिल्दैन क्यारे सबैलाई मिलाउनु।
ए एकैचोटि त अब कसरी मिलाउने र, अलग अलग गरेर राख्नु पर्यो त्यसलाई।
हुन्छ
ए अब मैले यसलाई चाबी ठोकिदिन्छु, किनभने यो सर्न सक्छ भनेर यसरी चाबी लगाएपछि अब केही गरे पनि सर्दैन, यो कहीँ जाँदैन। यो चाबी लागेको छैन, यसलाई मैले चाबी लगाएँ। अब यसको अक्षर पनि चेन्ज गर्न सक्नुहुन्छ सरहरूले। यसलाई यहाँ क्लिक गरिदिने बित्तिकै अर्को रङ पनि आउँछ है। यसरी इनपुटलाई मैले अर्कै रङ बनाइदिएँ। यहाँसम्म भयो सर।
Find the compound interest F RS यति
भयो सर भयो।
अब हजुरले के गर्नु पर्यो भने क्वेसन डाइनामिक बनाउनु पर्यो। अब हेर्नु है सर, अब अहिलेसम्म त क्वेसन डाइनामिक भएको छैन नि त यो।
हो कि होइन? अब फेरि यसलाई अहिलेसम्म मैले क्वेसन डाइनामिक बनाएको छुइनँ, अब म डाइनामिक बनाउँदैछु। यहाँ हेर्नु, यसलाई फेरि क्लिक गर्नु। अब यो जुन प्रिन्सिपल छ नि सर, यो प्रिन्सिपललाई हटाइदिनु। अब यो 6400लाई हटाइदिनु। हजुरहरूले के गर्नु भने 6400लाई मेटेर अब यो पीमा कनेक्ट गरिदिनु। यी यहाँ क्लिक गरिदिनु, पी त्यहाँ गइयो। अब त्यो 2 वर्षलाई पनि यसरी मेट्नु। अब यो इयर्स भनेको 2 हो नि हाम्रो, त्यो 2लाई क्लिक गरिदिनु।
Compound interest.
अब रेट छ नि, रेटलाई पनि हजुरले के गर्नु, मेट्नु, 8लाई मेट्नु, यो आरमा कनेक्ट गरिदिनु।
कम्पाउन्ड इन्ट्रेस्ट बनाइदिनु।
ल सकियो। अब जम्मै यसको अब डाइनामिक भयो क्वेसन। अब त्यो इनपुट बक्समा हजुरले अङ्क जति हाल्नुहुन्छ क्वेसन आफै बदलिँदै जान्छ। बुझ्नुभयो सर? ल हेर्नु है एकपल्ट मैले कसरी कनेक्ट क्वेसनलाई डाइनामिक बनाएँ। अब क्वेसन बदलिरहने हुन्छ।
Click on the select of the drag the rectangle, select multiple of.
है यहाँसम्म सर डाइनामिक बनाउनु भयो, कनेक्सन गर्नु पर्यो।
भयो कि सर?
हजुर।
यो तपाईँको यो जुन टेक्स्ट बक्स छ नि, त्यो ठुलो आयो, मेरो चाहिँ सानो आयो, के भएर हो?
हजुर, ए त्यो मैले घटेर बढाएको नि सर, हजुरले देख्नुहुन्न है। तपाईँले यसमा यहाँ कान समातेर तान्नु त जत्रो पनि हुन्छ है। ए यो कान यहाँ हुन्छ सर यसको चाहिँ।
ए हस् हस्,
फेरि कान चाहिँ कता छ त्यो चाहिँ थाहा पाउनु पर्यो है सर हजुरहरूले।
ल हुन्छ, हस् हस्, भइसक्यो।
यहाँ हुन्छ यसको कान, यो कान समातेर तानेपछि जता लगो त्यतै जान्छ हेर्नु।
घनश्याम सर,
हजुर,
यो पी टी र आरमा यो ब्राकेटभित्र राख्ने चाहिँ कसरी सर? त्यो कोष्ठभित्र राख्ने चाहिँ मैले त्यो हेर्नै पाइनँ।
यहाँनिर सर, यहाँनिर इनपुट बक्स यहाँ
हजुर, होइन होइन, यो माथि यो हजुर क्वेसनमा चेन्ज गर्नुभएको छ नि।
ब्राकेटभित्र राखेको होइन सर, हेर्नु है मैले यसलाई हटाइदिन्छु एकपल्ट, हटाइदिन्छु अनि हेर्नु ल, पी हटाइदिएँ नि मैले।
हजुर
अब यहाँ हट्यो नि यहाँ होइन सर, आरएसको यतापट्टि हजुरले के गर्ने, यो पीलाई ठ्याक्क क्लिक गरिदिने, ऊ आइहाल्छ।
हजुर, ए त्यहाँ चाहिँ क्लिक गर्ने, म चाहिँ लेख्छु अनि हुँदो रहेछ कि।
म त अलमल्ले हौ सर।
ल कहाँनिर भन्नु सर, भन्नु भन्नु भन्नु।
म स्क्रिन सेयर गरेँ सर।
ए ल हस् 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 पक्नु ल, म यसलाई ओके गर्छु अनि गरौँ ल सर।
हस्,
ल लु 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 सर, स्क्रिन सेयर गरिहाल्नु।
म यहाँ गएर चाहिँ के भयो सर, ड्र्याग गर्नैमै अल्मल्ले।
ए सबै मिलिसकेको छ सरलाई, अनि कसरी हाल्नु। ल तपाईँ राइट क्लिक गर्नु, त्यहाँ
अब यहाँ राइट क्लिक गर्नु।
अम्लो निकाल्न पाउनुहुन्न है तपाईँले, अम्लो उठाउन पाउन्न, राइट क्लिक गरी गरी तान्नु।
ए
हो भयो त, अझै तान्नु अझै तान्नु अझै तान्नु, ल छोडिदिनु।
देखेको नि त
हजुर,
अब फेरि राइट क्लिक गरिहाल्नु। ऊ आयो त अब्जेक्ट प्रपर्टी, तल तल तल, ल ठिक छ।
अब्जेक्ट
अब कहाँ जानुपर्छ सर?
स्टाइल के हो सर?
स्टाइलमा, ठिक भन्नुभयो, स्टाइलमा।
स्टाइल
अब त्यसलाई कति बनाउने
ए ठुलो भएको हो सर यो?
हो? हजुर हजुर, 5 बनाइदिनु अथवा जति बनाउनुहुन्छ। अब एलाइन लेफ्ट भनेको छ, लेफ्टतिर जानु भनेको, तपाईँले सेन्टरमा राखिदिनु। ल के गरिदिनु, अब भइहाल्यो, इन्टर गरिदिनु, त्यो हटाइदिनु, काटिदिनु त्यसलाई।
सर, हस् सर, हस्।
भयो सर। अब क्वेसन डाइनामिक हो त्यो, ल क्वेसन डाइनामिक गरिदिनु।
अब यहाँ गएर क्लिक गरेँ,
ल त्यसलाई क्लिक गर्नु, त्यहाँ त्यो आफै खुल्छ। अब टेक्स्ट बक्स त्यसलाई डबल क्लिक गर्नु, आफै खुल्छ। अलिक कान तानेर ठुलो बनाउनु त्यसलाई, अलि देखिँदैन। अब छेउको कान तान्नु हो, तान्नु। ल त्यसलाई मेट्नु सर, त्यो 6400लाई मेट्नु पहिला।
यहाँ क्लिक गरेँ सर।
ल हो, अब पीलाई क्लिक गरिदिनु, ठिक भयो। अब टूलाई पनि मेटिदिनु, अब टूलाई क्लिक गरिदिनु, अब फेरि आरलाई पनि मेटिदिनु, 8लाई, अब फेरि आरमा क्लिक गरिदिनु, ल ओके गरिदिनु।
बुझेँ बुझेँ सर मैले। हस् सर, हस्।
अब हेर्नुहोस् सर एकछिन, अब हजुरले यहाँ हेर्नु त, अब यहाँ कोही 6400को ठाउँमा ल 5000 राखिदिनु त ल।
हजुर,
अब क्वेसन पनि बदलिन्छ, यसलाई मेट्नु, 5000 लेखिदिनु।
मैले बनाइसकेँ।
ओ अब इन्टर छोडिदिनु त, बाहिर क्लिक गर्नु त। ओ 5000 अब 2 वर्षलाई तपाईँले 3 वर्ष बनाइदिनु।
हस् सर, भयो भयो सर,
ओ अब क्वेसन पनि 3 वर्ष भयो, 8%लाई 10 वर्ष बनाइदिनु।
हस् सर,
अब क्वेसन डाइनामिक भयो, यता जति राख्नुहुन्छ त्यति तपाईँको यता बनिहाल्छ।
हस् सर, हस्, धन्यवाद सर।
अरू सरले पनि गर्नुभयो यतिसम्म, क्वेसन डाइनामिक भयो हाम्रो अहिले।
हस् सर, हस्,
गरियो सर, गरियो
भयो सर, भयो, गरियो गरियो सर, गरियो।
हजुर
गरियो गरियो सर,
ल सबै सरले गर्नु, म अगाडि बढौँ।
बढ्नु सर।
ल अब हेर्नु है सर, अब यति गरिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि क्वेसनमा अब आन्सर सोलुसन गर्नु पर्यो नि त, होइन? होइन सर, सोलुसन गर्नु पर्यो।
हजुर
अब फेरि टेक्स्टमै जाने, हेर्नु। अब यहाँनिर अब सोलुसन म यहाँबाट सुरु गरेँ ल।
हेयर लेख्छु यहाँ, हेयर लेख्ने भए एकछिनको लागि म यसलाई अब यति नै छोडिदिन्छु। हेयर अब म फेरि यहीँ क्लिक गर्छु। यो धेरै ठुलो आइरहेको छ, आओस् अब हेर्नै नपाइने भयो। यो अल्जेब्रा पनि यहाँ चाहिँ चाहिन्छ है सर, यसलाई चाहिँ हामीलाई अहिले चाहिरहन्छ एकछिन एकछिनमा। ल यसलाई मैले अलिक सानो बनाएँ। अब हेर्नु त, अब के लेख्नु पर्यो सर भन्नु त? हेर यही प्रिन्सिपल लेख्नु पर्यो नि त होइन, प्रिन्सिपल पी। अब गिभन क्वान्टिटी लेख्नु पर्यो नि त, यो त हामीहरूले विद्यार्थीले देख्ने कुरो होइन, अब विद्यार्थीहरूले हिसाब गरेको देखाउनु छ हामीहरूले। हेयर अब त्यही कुरो लेख्छौँ हामीहरू, principal P is equal to, अब कनेक्ट गर्ने है सर। अब यहाँनिर चाहिँ हामीहरूले खालि क्वेसनलाई कनेक्ट गर्ने, यहाँ भ्यालु हाल्दैनौँ, यही पीमा क्लिक गरिदिन्छौँ, यही पी भइहाल्यो सर, होइन सर? अब त्यस्तै गरेर अब कुन चाहियो हामीहरूलाई यहाँ? अब टाइम चाहियो, टाइम ब्राकेटमा टी टाइप गर्दै जानु है हजुरहरू पनि। Is equal to फेरि यहाँ टाइममा लिङ्क गरिदिनु, ए यहाँ लिङ्क गरेपछि टाइम पनि भइहाल्यो, आफै आउँछ उता। यहाँ हरेकलाई खालि डाइनामिक बनाउनको लागि जम्मै यससँग लिङ्क गरिहाल्नुपर्छ। अब हामीले के चाहियो यहाँ? रेट
अनि इन्टर हो सर?
हजुर हजुर हजुर, rate R is equal to, R is equal to फेरि आरमा कनेक्ट गर्नु, अहिलेको जस्तो रेट भइहाल्यो होइन। अब हामीले निकाल्नु पर्ने के हो? Compound interest, compound interest bracket दिउँ C dot I A C dot I is equal to what? हामी यो चाहिँ निकाल्न खोज्दैछौँ। अब लिङ्क भयो नि सर हाम्रो होइन, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने क्वेसन गिभन हामी लेख्यौँ। ल ओके गरिदिएँ मैले, यो चाहिँ गिभन हो है सर। अब यति लेख्नुभयो सर यसले। अब म we know that भनेर लेख्छु, फर्मुला पनि लेख्छु नि त, we know that लेख्छु, ओके गरिदिन्छु। ल यो मलाई यहीँ चाहिएको छ। अब we know that पछि के लेख्नु पर्यो हामीले? फर्मुला लेख्नु पर्यो। अब यहाँ चाहिँ सरले सिक्नुपर्ने छ है अब फर्मुला लेख्न चाहिँ। लु यहाँसम्म सरले पुग्नुभयो कि पुग्नु भएन? लु अब म फर्मुला लेख्ने सबैभन्दा अप्ठ्यारो कुरो आयो यहाँ। अप्ठ्यारो पनि नगरी नहुने कुरो।
एकछिन सर
हजुर
एकछिन रोक्नु ल, यहाँनिर म अलिक पुगेको छुइनँ।
ए ल ल त्यही भनेर म रोकिँदैछु सर। आज म जम्मै यो बक्स इनपुट के भन्छ बटनहरू सिकाउँछु सर यसलाई।
सर यो अहिले यो लेख्ने एडिट गर्ने त हटाएर हेर्नु त सर कस्तो भयो तपाईँको त्यहाँ?
यसलाई सर?
हजुर त्यसलाई हटाइदिनु न।
ए
ए हजुर त्यो हेर्नु खोजेको।
ल हेर्नु त सर, सबैले लेख्नु यति। यहाँ रुपिज लेखिएन छ है, मैले रुपिज लेखिन छु कि यहाँ म अगाडि रुपिज लेख्छु ल। रुपिज यर्स यर्स यति पर्सेन्ट, यति छुटेछ कि त्यहाँ मैले लेखेँ।
घनश्याम सर, यो
यो मेरो
हजुर सर,
माझमा आरएस लेख्नुभयो नि, यहीँ क्लिक गरेर पो मेरो पो आएन हौ सर, कसो पो भयो यो?
थियो।
ए त्यहाँ अलिकति अगाडि त्यो त्यहाँ क्लिक गर्दा भित्र हुन्छ कि सर? हजुरले अगाडि नै क्लिक गर्नु अनि एरो राइट एरोले ठेल्दै लानु न।
टेक्स्टमा गएर
यसरी यहाँ त यहाँ डबल क्लिक गरेपछि भइहाल्छ। अब हजुरले के मैले
सर यही त सर यो एडिट बक्सै आएन त्यो। सर मैले
होइन, यहाँ यसरी यहाँ क्लिक गर्नु, यो जहाँ टेक्स्ट यो लेखेको छ नि त्यहाँ डबल क्लिक गर्नु त आफै खुल्छ यसरी।
ए डबल क्लिक गर्नु पऱ्यो है। ए डबल, ए ठिक, डबल क्लिक थियो सर।
अनि तपाईँले यहाँनिर अब यहाँनिर यहाँबाट यता एरो सार्दै जानु न, अनि लेख्न आफै आउँछ
ए अब पछि सर भयो बराबर
सर।
सर भयो सर।
सबै सरहरूको भयो भने मलाई ग्रिन सिग्नल दिनु है, अनि म अगाडि बढ्छु।
Double click.
अब यति एउटा हिसाब मैले गरेँ भने बाँकी रहेको सबै क्यालकुलेसनवाला जम्मै सरले आफै गर्नुहुन्छ,
नि सर।
जम्मै तरिका एउटै हो। ल अब म फेरि टेक्स्ट गएर अब म फर्मुला लेख्छु। अब यहाँ हेर्नु है, फर्मुला लेख्ने चाहिँ अलिकति अप्ठ्यारो छ, मतलब अब यो कोडिङको कुरो छ, म अलिकति कोडिङ सिकाउँछु सरहरूलाई, अनि त्यहाँदेखि मात्रै यो फर्मुला लेखाउँछु। ल सर, रेडी हुनुहुन्छ सरहरू सबैजना?
हो सर।
रेडी sir, ready.
सब रेडी हुनुहुन्छ नि? ल कोडिङ म अलिकति सरहरूलाई यहाँ म टाइप पनि गरेर देखाउँछु, अनि हजुरले टिप्नु पनि होला। ल यो चाहिँ टिप्नुहोस् है, पछि सधैँभरिलाई चाहिन्छ। म यहाँ चाहिँ तपाईँलाई म डेमो देखाउँछु, यो क्वेसनको लागि मात्रै भएन, सबै क्वेसनलाई के के लेख्दा के के जम्मै नभएदेखि तपाईँले के गर्नुपर्छ भने सिम्बलमा आएर गर्दा पनि हुन्छ, हिजो मैले सिकाएको छ होइन, सिधै गर्दा पनि हुन्छ, जुन आइडिया गर्नु। अनि नभए तपाईँले लेटेक्समा जानुपर्छ, त्यो गर्नु भएन भने होइन। अब यो फर्मुला लेख्नलाई चाहिँ के के चाहिन्छ म एक दुईवटा कुरा बताउँछु। जस्तो हजुरले फ्र्याक्सन लेख्नु पर्यो भने के गर्नुहुन्छ? फ्र्याक्सन लेख्नु पर्यो, 2/3 लेख्नु पर्यो भने
वाटको बाई
आउँदैन।
स्ल्यास, त्यो अर्को स्ल्यास होइन सर?
यो स्ल्यास एफआरएसी, ए सरी एफआरएसी
यो लेख्नु के के अरे?
लेखेको फ्र्याक्सन लेख्दा एक नम्बर लेखेर
या
यस्तो धर्का न उता यस्तो हो यस्तो
ए।
एफआरएसी।
बराबरै।
फ्र्याक्सन। अब हामीले के गर्नु पर्यो भने जस्तो 2 3 गर, किन यसले
एफआरएसी मात्रै लेख्नु सर। के भयो
यहाँ त्यसमा चाहिँ लेटेक्समा कोड लाउनुपर्छ है सर। यहाँ हेर्नु ल, यो लेटेक्स फर्मुलामा यहाँ क्लिक भएन भने लेख्दैन रहेछ। यो स्ल्यास यहाँ हेर्नु ल, पहिला यहाँ क्लिक लाउनु पर्यो। दुई तरिका सकिन्छ, स्ल्यास एफआरएसी फ्र्याक्सन भयो होइन, फ्र्याक्सन भयो। अब 2 3, 2/3 आफै हुन्छ, 2 3 लेख्यो भने फ्र्याक्सन। न तपाईँले यसलाई कर्ली ब्राकेटमा घेर्दा पनि हुन्छ सर, जस्तो धेरै ठुल्ठुलो अङ्क यो 2 र 3 थियो भयो त,
टु डिजिट अङ्क लेख्नु पर्यो भने सर 23 by is to 25 लेख्नु पर्यो भने।
यसलाई हामीले 2 2 होइन यसरी ब्राकेटमा राख्दा पनि हुन्छ। म दुई तरिका देखाउँछु, 2 बाई, अब यसलाई पनि कर्ली ब्राकेटले यसरी घेर्दा पनि हुन्छ, नघेर्दा पनि हुन्छ। कर्ली ब्राकेट घेरेको चाहिँ राम्रो, किन राम्रो भने तपाईँले दुई अङ्कको लेख्नु भने चाहिँ यसले माथि शून्यलाई माथि छोडिदिन्छ। हेर्नु ल, कर्ली ब्राकेट छैन भने।
सर? अलि ठुलो पार्न सकिँदैन, सानो भयो त हौ।
अक्षर सर, ए अक्षर त तपाईँले ठुलो बनाउन जति सकिहाल्छ उति स्मलमा छ, अनि यसलाई ठुलो बनाउँदा हुन्छ नि त।
हजुर हजुर, हौ त तपाईँको चाहिँ आउनु न हौ त्यहाँ।
ए मेरो चाहिँ
हजुर
ल यहाँ चाहिँ बन्छ सर, यहाँ त अहिले त ठुलै छ त।
हजुर।
अझै ठुलो चाहियो?
अलिक देखिएन र नि।
ए ल पखाउँ त्यसो म यसलाई हटाउँछु, फन्ट साइज बढाइन्छ तपाईँको। अझै ठुलो चाहियो तपाईँलाई देखिएन भने मोबाइलमा हुनुहुन्छ होला होइन?
होइन, मोबाइलमा।
यत्रो हुन्छ फेरि। धेरै ठुलो हुन्छ कि यो चाहिँ फेरि। ए यत्रो हुन्छ सर। ल अब लेटेक्समा टिक गर्दा पनि भयो। लेटेक्समा गर्नु भने त्यो लेटेक्समा तपाईँ टिक गर्नु, अनि चाहिँ तपाईँले लेटेक्सको सिम्बलमा जानुभयो भने तपाईँले भेट्नुहुन्छ सर फेरि फ्र्याक्सन लेख्ने ठाउँ। यहाँ क्लिक गर्नु भने आफै फ्र्याक्सन हुन्छ, यहाँ क्लिक गर्नुभयो भने आफै हुन्छ। यी तपाईँको मैले हालेको कोड आफै आउँछ। यी बुझ्नुभयो नि सर? यदि त्यो कोड बिर्सिनुभयो भने हजुरले त्यसरी जानुपर्छ फ्र्याक्सन लेख्नलाई। फ्र्याक्सन हेर्नु त यो रुट्समा fraction x power a x power a root x यस्तो छ कि छैन? यो रुटवाला यहाँ आउँछ, सम इन्टिजरवाला यहाँ छ, ब्राकेटहरू यहाँ छ। तपाईँले सबै लेख्न सक्नुहुन्छ, मात्रै केमा क्लिक गर्नु पर्यो सर? लेटेक्स फर्मुलामा। केमा अरे सर? बुझ्नुभयो सरहरूले?
बुझिँदैछ सर, बुझिँदैछ।
कहाँ क्लिक गर्नुपर्छ अरे सर?
लेटेस्ट
लेटेक्स फर्मुलामा हो, त्यहाँ क्लिक गर्नु पर्यो। अब म यहाँ फर्मुला के लेख्छु? सिआई is equal to लेख्छु। मेरो अलिक ठुलो भएर अहिले भरेको फन्ट मिल्दैन, म विषय बनाउँछु ल सर। कि यत्तिकै हो सर?
ठुलो छ सर, सानो
देखिन्थ्यो नि सर।
ए ल हुन्छ सर, हस् हस्।
हजुर।
सरलाई कम्फर्टेबल हुन्छ भने म त्यसै गरेर। ल अब हेर्नु है सर, अब म के गर्ने भएँ भने फर्मुला लेख्ने भएँ। अब म यहाँनिर लेख्छु फर्मुला, त्यसैले मैले यहीँ क्लिक गरेँ। अब हेर्नु है, अब फर्मुला निकाल्ने फर्मुला, हाम्रो फर्मुला के हो? CI I is equal to, हेर्नु है, पी, यो अब यो अर्को bracket P into small bracket 1 plus R by 100 हो नि त। अब हजुरलाई फ्र्याक्सन कोड आउँछ भने अहिलेको यस्तो फ्र्याक्सन कोड लेख्नु होला होइन। फ्र्याक्सन कोड आएन, अब जस्तो तपाईँले त यहाँ कोड बिर्सिन सक्नुहुन्छ, बिर्सिनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। यी देख्नुभयो सर, रुट्समा ए बाई बी छ नि, त्यहाँ क्लिक गर्नु भने तपाईँले लेख्ने ठाउँ आफै आउँछ। ए अब ए को ठाउँमा आर लेख्नुहोस्, P 1 plus R by 100, 100 R by 100 whole power T। अब अर्को छ नि त ब्राकेट बन्द होइन, होल अब पावर दिनलाई फेरि यहाँ जानुहोस्, होल पावर टी माइनस 1 होइन सर, फर्मुला भयो यो। यस्तो दिनुहोस् ल, यो लेख्नु त सर, यो फर्मुला अलिक अप्ठ्यारो छ यो लेख्नलाई।
पढ्नु त सर के हो त्यो, मैले कस्तो राम्रो देख्दिनँ हो।
टी इन्टु अब यो चाहिँ यहाँ मैले लेखेको चाहिँ योबाट है सर, यो यहाँ क्लिक गर्नुहोस् अनि आउँछ लेख्न।
हजुर हजुर, त्यो भयो सर, भयो।
भयो भने यो ए को ठाउँमा आर लेख्नुहोस्, बी को ठाउँमा 100 लेख्नुहोस्, होल पावर, पावरलाई सिफ्ट अनि 6 थिच्नुहोस्, त्यो अनि टी लेख्नु, अनि यसरी पावर टी आउँछ, माइनस
हजुर। स्मल ब्राकेट पनि छ सर हो?
हजुर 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 सर, छ छ छ।
त्यो आर पछाडि?
होइन, आर बाई 100 पछाडि। त्यो चक्रीय ब्याज निकाल्ने सूत्र लेखेको। ल सरले पनि त्यो लेख्नुहोस् अब।
पावर भनेको चाहिँ ए
भयो कि भएन सर? भयो सर यहाँसम्म?
भयो सर।
सर भयो।
सिआई भयो सर?
भयो।
ओके ओके गरौँ।
गरौँ सर।
ल ए यति लेखियो है। अब हेर्नु, CI is equal to P into 1 plus R P 1 plus R 100 whole power T भयो। यो आँटेन, यसलाई मैले यसो गरेर घन्टै ठुलो गरेर। ल अब यहाँनिर यसलाई कता राख्नु, सबै नआँट्ने हो। ल यतिकै गरेँ मैले। ल ठिक छ सर, यहाँसम्म। अब हामीले के गर्नु पर्यो भने हजुरहरूले यही टेक्स्टमा लेख्ने हो नि त। अब अनि यहाँ कन्ट्रोल यसलाई थिच्नुहोस् अनि कन्ट्रोल भी अनि कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस् त। यहीँ दुईपल्ट यसरी कन्ट्रोल सी र कन्ट्रोल भी गर्नु भने अर्कोपल्ट त्यहाँ आउँछ, दुईवटा टेक्स्ट आउँछन्। यसलाई
सूत्रै मिलेन त हौ, के भयो?
के भयो सर?
सूत्र मिलेरै आएन हौ।
के हुन्छ सरको?
एकछिन है सर, म गरिहेर्छु है त।
तपाईँ यसो गर्नु, म यहाँ फेरि देखाएँ, यहाँ हेर्नु त।
फेरि लेखिदिनु त।
ए हेर्नुभयो नि, सिआई इक्वल टु पी अनि यो
फेरि यहाँ नचल्ने वाला होला।
फ्र्याक्सन
फ्र्याक्सन चाहिँ त्यहाँबाट होइन सर, यहाँबाट। यी तपाईँले त्यो कोड बिर्सिनुहुन्छ होला, यहाँबाट गर्नु। यहाँ क्लिक गर्नु भने आफै त्यो आउँछ।
सर त्यो फ्र्याक्सन कर्ली ब्राकेट are छ नि, त्यो भन्दा पछाडि त्यो के स्मल ब्राकेट हो सर?
Are 100 पछाडि स्मल ब्राकेट।
होइन, अगाडि अगाडि
अगाडि यहाँ स्मल ब्राकेट।
सर आरलाई क्लोज गरेको छ नि, आरलाई
तपाईँले क्लोज गर्नु पर्दैन सर, त्यहाँ चाहिँ यहाँ हेर्नु ल, म एकपल्ट देखाउँछु। म तल लेखेँ, यहाँ हेर्नु, तपाईँले कहीँ क्लोज गर्नु पर्दैन, त्यो लेख्ने ठाउँ आफै यसै आउँछ। यहाँ जानु अनि ए बाई बी गर्नु त आफै आउँछ। यो ए को ठाउँमा तपाईँले आर लेख्नुहोस्, बीको ठाउँमा 100 लेख्नुहोस्, आफै मिल्छ।
ए
तपाईँले केही को ब्राकेट केही हाल्नै पर्दैन। यहाँ जानुभयो भने यो फ्र्याक्सन टुलमा जानुभयो भने एक्स पावर ए गर्नु पर्यो भने यहाँ हो, रुट एक्स गर्नु पर्यो भने यहाँ हो, यो गर्नु पर्ने यहाँ, जम्मै यहीँ हुन्छ सर। अब लेटेक्समा क्लिक गरिसकेपछि सबै तपाईँले म्याट्रिक्स लेख्नु पर्यो भने यहाँ हो, जम्मै लेख्ने ठाउँ यहाँ हुन्छ। यसले देखाउँछ लेख्न। ए ए ए ए ए सबै यसले दिन्छ है सर लेख्न। भयो सर?
भयो भयो भयो।
अब हेर्नु है सर, अब हजुरलाई म के सिकाउन आँट्दैछु भने अब बारम्बार यही पिसी किन गर्ने, यसलाई तपाईँले यहाँ क्लिक गर्नु त एकपल्ट यहाँ क्लिक
अनि भात पनि कति चाहिँ भइरहेको थियो कि अनि अनि हाम्रो सर उता
गर्नुभयो सर? त्यहाँ त्यो म्युट चाहिँ गर्नु है। यहाँ क्लिक गर्नुभयो नि, अब हजुरले कन्ट्रोल सी कन्ट्रोल भी गर्नु, दुईटा त्यहाँ टेक्स्ट आउँछन् आफै। यहाँ क्लिक गर्नु अनि कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु। त्यहाँ गरेपछि अर्कोपल्ट त्यो आफै आउँछ, आफै आयो, दुईटा टेक्स्ट भयो, एउटालाई सार्नु। अब यहाँ दुईटा आफै हुन्छ। अब एउटा त फर्मुला भइगयो, अब एउटामा चाहिँ हामी भ्यालु यो लिङ्क गर्न पाइहाल्छौँ। अब कन्ट्रोल सी कन्ट्रोल भी गर्नु त सर, यहाँ क्लिक गर्नु, कन्ट्रोल सी कन्ट्रोल भी गर्नुभयो भने यो दुईटा आउँछ अनि एउटा च्याप्प कान समात्नु तल लगिहाल्नु, यस्तो आउँछ। अब यसलाई हामी लिङ्क गर्ने क्वेसनमा। ल गर्नु त, यति गर्नुभयो? गर्नुभयो सर?
हुँदैछ सर, हुँदैछ। मैले त माथिल्लो तरिकाले नै लिङ्क गरेँ, अर्कै तरिकाले।
होइन, अहिले यहाँ माथि लिङ्क नगर्नु न, माथि फर्मुला मात्रै लेख्ने।
होइन, फर्मुला तल्लो स्टेपमा चाहिँ लिङ्क गरिसकेँ।
तल चाहिँ लिङ्क गर्नु। ए त्यसो त अगाडि बढिहाल्नु भने ठिक छ। यो लिङ्क गर्ने चाहिँ क्वेसन यहाँ आइहाल्छ। अब अर्कोपल्ट यति भयो sir. Control C control B गर्नुभयो? कन्ट्रोल सी कन्ट्रोल, हजुर।
यहाँ थिच्नु, कन्ट्रोल सी कन्ट्रोल भी यहीँ गरिदिनु, आफै दुईटा टेक्स्ट आउँछ, एउटा छ्याप्प कान समात्नु, लानु यता तल सार्नु, भइहाल्यो सर। भयो? भयो sir?
Control C control
Control C control V.
हजुर, कन्ट्रोल सी कन्ट्रोल भी त्यही एकै ठाउँ।
यो फर्मुला क्लिक गरेर
हजुर, फर्मुलामा क्लिक गर्नु, कन्ट्रोल सी कन्ट्रोल भी गर्नु।
Control C control V.
अनि त्यसलाई कान समात्नु, लानु, तान्नु, एउटा तानिन्छ, दुईटा हुन्छ नि त त्यहाँ।
Control C
हजुर सर। ठिक छ सर। खै आज दुर्गा म्याडमलाई म देखिरहेको छुइनँ।
उहाँ जोइन हुनुभएको छैन क्या सर?
सर नमस्कार सरहरू, छु नि सर, म सुनिरहेको छु, गर्दै पनि छु।
ए नभए त दुर्गा म्याडम सोधिहाल्नु।
सुनसान भएर नि।
होइन, गर्दैछु तर म अलिक पछि नै परिरहेको छु र अलिक बोल्न पनि लाज लाग्नु थाल्यो अब त।
नलजाउनु म्याडम, नलगाउनु, समस्या हो भने भनिहाल्नु।
यो अहिलेको गरिराख्नु भएको छ कि गर्नुभएको छैन?
यो सूत्र मात्रै लेख्दैछु, खै माथितिरको के के भयो यो स्टेप लेख्नु पाए पनि पो हुन्थ्यो जस्तै लाग्नु थाल्यो सर।
ल ल ल, यो माथि क्वेसन सार्नुभयो?
मेरो त यो इनपुट भने नि तल बसेको छ, तल लेख्दा हुने कि नहुने सर?
यो इनपुट तल भन्नाले यो
होइन, मेरो त यो इनपुट हजुरहरूको माथि लेख्नुहुन्छ नि, यो इनपुटमा गएर यो अल्जेब्रा ग्राफिक्सको माथितिर।
ए तपाईँलाई अनि अस्ति सिकाएको थियो त, बिर्सिनु भयो। यहाँ हेर्नु त, तपाईँ यहाँ जानु, यो लेआउटमा जानु त।
मेरोमा थिएन नि सर त्यो। हजुर हजुर, म जानु पर्यो सर, हुन्छ।
लेआउटमा जानु त, अनि यहाँ क्लिक गरिदिनु न, भइहाल्छ नि, माथि पुगिहाल्छ त। अनि यो सो टुलबार पनि गर्नु, अनि यसमा यहाँ क्लिक गरौँ भने तल आउँछ, यी हेर्नु तल आयो, यसमा क्लिक गर्नु नै माथि जान्छ, यति त हो नि यो।
ए अब यो सो टुलबारमा माथि भएकोमा क्लिक गरिदिने हो सर?
यहाँ हेर्नु त मेरो माउस कहाँ छ, त्यहाँ क्लिक गरिदिनु।
हजुर हजुर, क्लिक गरेँ।
ओके माथि गयो, गयो न हेर्नु त अब।
गयो सर, गयो।
भइगयो, त्यति हो म्याडम।
अब यसलाई बन्द गरिदिने।
अब बन्द गरिदिने भयो।
ए भइगयो त।
यहाँ सुन्नु, यहाँ हेर्नु, यहाँ यो सेभ सेटिङमा क्लिक गरिदिनु अब।
अप्सनमा गएर
सेभ सेटिङमा जानु, त्यहाँ क्लिक गरिदिनु यसरी, अनि नभए फेरि तपाईँ भोलिपल्ट पनि दुःख दिइरहन्छ त्यसले।
ए हुन्छ, हस् सर, हस्, सेभ सेटिङ गरिदिएँ।
अब भयो, अब।
अनि म त क्वेसन पनि गरेकै छैन नि सर, यो कतादेखि कता लिङ्क गर्नुभयो अनि लाज लागेर नबोली बसिरहेछ।
टेक्स्टमा गएर यो टाइप गर्नु। कता पनि छैन, यहाँ हेर्नु त है। हजुर?
अप्ठ्यारो लागेर नबोली बसेको अनि नजानेर।
होइन नि, अघिदेखि भन्नु पर्दैन, म यत्रो बेर पर्खिरहेको छु।
सर।
हजुर।
मेरो त यो कन्ट्रोल सी कन्ट्रोल भी नै भइरहेको छैन सर।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ मैले गरेँ नि यहाँ। तपाईँले राइट क्लिक गर्नु पर्दैन, माउस किबोर्डबाटै कन्ट्रोल सी गरेँ मैले, यस्तो भयो। अब फेरि म यहाँ कन्ट्रोल बी गरिदिन्छु, यहाँ दुईवटा टेक्स्ट आयो त, यहाँ अर्को पनि छ, देख्नुभयो? तिनवटा भइसक्यो।
मेरो चाहिँ आउँदैन सर। अनि यस्तो रहेछ।
आउँछ तपाईँको त्यो, तपाईँले सेलेक्टै भएन, यसरी कालो हुनुपर्छ अनि मात्रै सेलेक्ट हुन्छ।
त्यस्तो कालो रेखाभित्र छ सर त्यो।
त्यसमा कन्ट्रोल सी कन्ट्रोल भी गर्नु न, त्यहीँ हुन्छ। भएको छ, धेरैपल्ट भएको होला, कान समातेर तान्नु त्यसलाई, यसरी तान्नु।
हुँदैन।
तान्नु त तान्ने होला।
बन्दै भएन सर त्यो त, खोइ के भयो भयो।
यहाँ हेर्नु नि, तपाईँको लक भएको होला त्यसो भए, यो चाबी खोल्नु माथि।
ए चाबी पनि खुल्लै छ, पिन पनि खोल्नु पर्ने सर?
पिन पनि खोल्नु, त्यसले नतान्नेको हो। चाबी र पिन खोले त पछि तानिन्छ।
सर त्यो चाबी चाहिँ कहाँदेखि आउँछ त? अहिले त फेरि देखेको छैन त सरको।
म्याडम यहाँ क्लिक गर्ने बित्तिकै आफै आउँछ, हेर्नु त।
ए
अब क्लिक गर्नु भने हराउँछ, क्लिक गर्दा मात्रै आउँछ।
हजुर हजुर हजुर, चाबी बन्द गरेर चाहिँ खोलेर चाहिँ गर्नु सर।
ए बन्द गर भने चाहिँ तानिँदैन, कहीँ जाँदैन, त्यहीँको त्यहीँ अड्किन्छ। यसलाई चाबी खोल्नु भने चाहिँ यता उता सार्न पाइन्छ यसरी कान समातेर। मैले अहिले सिकाउन खोजेको के भने टेक्स्ट लेख्न हो, अनि यसलाई क्वेसनलाई डाइनामिक बनाउन, एउटा हिसाब सामान्य हिसाब गर्न भयो। यहाँसम्म भयो।
त्यो बेला राख्नुपर्ने थियो त, तान्दिनँ।
के भयो सर?
मेरो चाहिँ तान्दिनँ हौ सर।
ए तपाईँको त्यो चाबी पनि खोल्नुभयो, यो यस्तै छ, मेरो जस्तै छ?
तपाईँकै जस्तो छ सर ठ्याक्कै, तर मेरो कन्ट्रोल सी गर्दा त त्यहाँ त घुमेको घुमै गर्छ सर, हुँदै भएन।
ल तपाईँ यहाँ ए तपाईँको कम्प्युटर स्लो भएको हो सर, के होइन हुँदैछ।
ए कम्प्युटर नै स्लो भयो, ह्याङ भएको हो कि जस्तो चाहिँ लाग्यो मलाई, लाग्दैन?
होइन ह्याङ होइन, स्लो भएको हो, एकछिनमा हुन्छ। हुन्छ सर हुन्छ।
ल सर म त्यही गर्छु गर्नु चाहिँ।
त्यसो भएन भने फेरि टाइप गर्दा पनि भयो।
टेक्स्ट 5सम्म भइरहेछ तपाईँको
ए टेक्स्ट के टेक्स्ट 3 होइन यो त, ए फर्मुला थुप्रो भइसकेको छ नि सर, त्यो तलतिर नदेखाएको रहेछ, यता देखाइसकेको छ नि त अल्जेब्रामा त।
अनि म भन्दैछु तपाईँलाई, अनि अघिदेखि तपाईँको धेरैवटा थाहा पाउनु भएन भनेर।
ए त्यो स्लो भएर रहेछ सर, घुमेको घुमै गर्दो रहेछ कि।
तान्नु त यसरी तान्नु त, तान्दाखेरि तपाईँ कतिवटा छ त्यहाँ डिलिट गर्नु।
हिँडेकै छैन सर, तर यो ह्याङ भएरै होला।
त अल्जेब्रामा देखिन्छ नि, अल्जेब्रामा पनि देखिन्छ नि त।
अल्जेब्रामा चाहिँ आइसक्यो, 5-6 वटा आइसकेको छ।
ए 5-6वटा आइसक्यो भने आइसकेको छ सर।
खै त
यहाँ त मेरो दुईवटा मात्रै छ नि।
हजुर हजुर। है
अब ल हेर्नु, यसलाई क्लिक गर्नु है सर। अब मैले क्वेसनलाई, यसलाई म चाहिँ यो हिसाबलाई क्वेसनसँग लिङ्क गर्दैछु यो फर्मुलालाई। अब यो पीको ठाउँमा के राख्नु पर्छ सर भन्नु त? यो क्यापिटल पीको ठाउँमा यो पी
5000।
6400।
हो, क्वेसनको पी, यसलाई हटाइदिनु, पीमा क्लिक गरिदिनु। यो पिआई हो, हेर्नु है। अब यो आर भएको ठाउँमा अहिले मैले त्यो जुन इनपुट बाक्समा जुन लिङ्क गरेँ नि, के अरे क्वेसनमा लिङ्क गरेँ नि, त्यही पाराले आरलाई हटाइदिनु, यो स्मल आरलाई क्लिक गरिदिनु, आर पनि आइहाल्यो।
हजुर सर।
अब यो त्यसैको त्यो फर्मुला।
दोस्रो फर्मुला हो सर, दोस्रोमा।
टीलाई हटाइदिनु, यो टीमा लिङ्क गरिदिनु, सबै क्वेसन आयो यहाँ। यसरी मैले क्वेसनलाई ल्याएँ, हजुरहरूले पनि ल्याउनु। ओके गरिदिएँ मैले, हेर्नु केही लेख्नै पर्दैन अब।
ह्याङ भयो।
ल क्वेसनलाई ल्याएँ मैले। अब खालि कन्ट्रोल सी कन्ट्रोल भी गर्दै जान्छु म, किन टाइप गर्नु पर्दैन। त्यसो गरेपछि मैले यहाँ क्लिक गर्छु, फेरि कन्ट्रोल सी फेरि कन्ट्रोल भी गर्छु। यो एकछिन मेरो पनि त घुम्दैछ नि सर, हेर्नु त मेरो यहाँ एसएसडी लगाएको छ त यत्रो लाग्छ। अब यसो चलाउँदा हुन्छ है सर, फेरि घुमो भनेर तपाईँ त्यहीँ राखिरहनु भयो होला। मेरो पनि अहिले घुम्दै थियो, मैले यता लगेपछि भयो। माउस त्यहाँबाट हटाइदिनु, घुम्न छोड्छ। बुझ्नुभयो सर?
बुझिँदैछ सर।
यी अब यसलाई मैले यता लगेँ, यी मेरो यो फर्मुला कपी भएर यहाँ आयो। अब म क्यालकुलेसनमा लगेँ है। अब हजुर हेर्नु राम्रो, अब म यो क्यालकुलेसन गर्न खोज्दैछु।
सर मेरो त अलिकति बिग्रियो सर, त्यो यो अङ्क आएन सर, त्यो ऊ पो आयो त सर। म एकताल स्क्रिन सेयर गर्न सर खोजेँ सर।
के
माथि टूतिर
ल लु गर्नु सर, ल गर्नु।
एकताल सर म यहाँ स्क्रिन सेयर गर्न खोजेँ
हस् हस् हस्,
सर। यो मेरो नि
कहाँ छ त्यो?
यहाँ चाहिँ सर यो
हो त्यसमा
के के त ह्याङ भएर सबै यताको
पो सर भइदियो त, यो यस्तो पो भइदियो त, के पो बिग्रियो नि यहाँ?
ए सरको लिङ्कमा के भएन, पख्नु पख्नु, अलिक तल सार्नु त्यसलाई। त्यो त्यहाँ क्लिक गर्नु त एकपल्ट, त्यो त्यसलाई क्लिक गर्नु त एकपल्ट।
क्लिक गरेर उता जाने त क्वेसन मात्रै
तपाईँले त्यहाँ पी लेख्नुभयो नि त, हातले लेख्ने होइन, त्यो पी मेट्नु,
ए
त्यो मेट्नु त।
उता त्यसले
यो मेटेँ।
अब यहाँ यतापट्टि त्यो अल्जेब्राको पीलाई क्लिक गर्नु।
ए हो, त्यो पो यो कुरा बिग्रेछ त नि
लिङ्क गर्ने तरिका त त्यो हो नि त, माथि पीमा, माथि छ पी सिरानमा, उता उता उतापट्टि होइन, यता यतै हो, 6400 हो, त्यहाँ क्लिक गर्नु।
यहाँ सर। ए यो पीमा।
हो, भयो। अब यो स्मल आरलाई पनि मेट्नु।
ए ठिक, यो स्मल
अब यहाँ आरलाई क्लिक गर्नु। अब
स्मल आरलाई
आरलाई क्लिक गर्नु।
यसलाई के पो क्लिक गर्नु पर्यो?
अब यो टीलाई पनि मेट्नु। अब यो टीलाई क्लिक गर्नु। ल, ओके गरिदिनु भयो।
ए सर, अब आयो सर, आयो सर। के पो बिर्सिन्छ बिर्सिन्छ।
ठिक छ सर, ठिक छ। यसलाई कन्ट्रोल सी कन्ट्रोल बी गरिहाल्नु।
ए हुन्छ सर।
अरू सरहरू?
मेरो त फर्मुलामा गर्ने नै भएन सर, त्यो कसरी कहाँ क्लिक गर्नु पर्छ सर?
हरिश्चन्द्र सर। स्क्रिन सेयर गर्नु त सर।
मेरो त मोबाइलबाट
ए ल, के भयो भन्नु त? के भयो सर? के भयो अरे? खोइ बोल्नु छोड्नुभयो सर।
त्यो नि सर, कपी गरेको फर्मुलामा त्यो यताको भेल्यु पुट गर्ने छ नि हाम्रो, त्यो कहाँ क्लिक गर्दा टेक्स्टमा आउँछ भन्ने नै भएन कि मेरो।
ए अघि सरले गरेको हेर्नु भएन, यहाँ हेर्नु फेरि।
नेट स्लो भयो सर।
यहाँ ए यहाँ हटाउनु, यतापट्टि अल्जेब्रा यो पीमा क्लिक गर्नु।
होइन सर, त्यहाँ होइन, त्यहाँ यो टेक्स्टमा जानलाई चाहिँ त्यो फर्मुला क्लिक गर्दा भएन नि त मेरो, तल चाहिँ पहिले गर्नु भने।
यहाँ
हजुर हजुर।
के चाहियो तपाईँलाई? भ्यालु आउने?
सेकेन्ड टेक्स्ट होला सर।
हो त्यो त माथितिर गर्नु सर, माथितिर। ए हो त्यो टेक्स्टमा क्लिक गर्दा माथि जाने हो त सर?
अँ अँ अँ।
ए
तपाईँले भ्यालु ल्याउन खोज्नु भएको होइन?
भेल्यु मैले भेल्यु ल्याउनलाई नि सर त्यो फर्मुला हो त टेक्स्टमा लैजान खोजेको, देखिएन नि त मेरो।
होइन, भ्यालु आयो क्या? यो फर्मुला लेख्नुभयो होइन?
हो त भयो, हो त्यहाँ।
अब यहाँ तपाईँले यो भ्यालु ल्याउन सक्नु भएन होइन? सञ्जय सरको जस्तै भयो।
हजुर हजुर।
अब यहाँ हेर्नु, म यहाँ देखाइन्छ, यो पहिला यो अगाडिको पी थियो नि,
ए भयो सर, भयो।
त्यसलाई मेट्नु अनि यहाँ अल्जेब्राको यो पीलाई क्लिक गरिदिनु, यो 6400 भएको ठाउँमा क्लिक गर्नु हो। अनि यो आरलाई त्यहाँ तपाईँको क्यापिटल आरलाई मेट्नु, यो आरसँग लिङ्क क्लिक गरिदिनु, यो क्यापिटल टीलाई मेट्नु, यहाँ क्लिक गर्नु भइहाल्छ नि सर। भयो
सर? मेरो पनि एउटा सानो समस्या आयो सर।
भन्नु त सर।
मेरो त्यो हरायो सर, सबै हरायो कि म यहाँ स्क्रिन सेयर गरिहालेँ।
उयो गर्नु, स्क्रिन सेयर गर्नु त।
यस्तो आयो कि सर, यो यताको अल्जेब्रिक मात्रै भयो, अर्को
ए तपाईँ ग्राफिक्स भ्यू निकाल्नु, अब भ्यूमा जानु, भ्यूमा।
ए
ग्राफिक्स चाहिँ यसलाई तान्नु।
हरायो गर्दा गर्दै हरायो, कता हरायो हरायो भन्छ। हुन्छ, thank you.
ठिक छ त, ठिक छ, भइरहेछ। यस्ता त कति हुन्छन् सर हाम्रा।
यहाँ अघिदेखि अल्मलिरहेको सर, मैले यतिसम्म चाहिँ अघि नै गरेको होइन, कता गयो कता गयो भन्दैछु। हुन्छ
लु सर, अब हेर्नु त सर, ठिक छ। अब म क्यालकुलेसनमा लगेँ हजुरहरूलाई, यहाँ क्लिक गर्नु फेरि गरेँ। अब म के गर्छु भने यो ठाउँमा अब यो 1 प्लस आर बाई 100लाई जोड्नु पऱ्यो नि त होइन? यहाँ वान, यहाँ के हुनु पऱ्यो अब? 8/100 भनेको कति हो चाहियो नि हामीहरूलाई होइन?
0.08।
8/100 भनेको कति हो चाहियो नि। अब यसलाई चाहिँ म अर्कै तरिकाले यहाँ लेखिदिन्छु क्या। जहिले पनि यसको चाहिँ हामी के गर्छौँ भने 1 प्लस 8/100 भनेको 8/100को पावर यसको निकाल्नु पऱ्यो नि त। 8/100, 8/100 भनेको कति हो त? अब फ्र्याक्सनमा लान्छु म, इम्टी उयसमा लान्छु है तपाईँहरूलाई। 1 प्लस इम्टी बक्समा लानु, यी इम्टी बक्समा जानु। अब यहाँ कति हुन्छ? 8 8 डिभाइड बाई 100 लेखिदिनु सिधै। यसरी यसले भ्यालु निकाल्छ है। एक स्टेप यसले डिभाइड गरौँ, बुझ्नुभयो नि सर? केमा जाने अरे?
सर,
इम्टी बक्स। यहाँ हेर्नु, फेरि म गर्छु। पहिला के गर्नु पर्यो हजुरहरूले? यसलाई मेट्नु पर्यो, यो फ्र्याक्सन भएकोलाई मेट्नु पर्यो। 1 प्लस, अब हजुरले इम्टी बक्स यहाँ हेर्नु, यी इम्टी बक्स, यो जम्मै यो क्यालकुलेटर हो क्या सर। इम्टी बक्स भनेको चाहिँ क्यालकुलेसन गर्ने चाहिँ जम्मै यहाँभित्र सिधै अङ्क लेखिदिने। 1 1, ए सरी, यहाँ के चाहियो हामीहरूलाई?
R by
8, एकछिन है, यहाँ के चाहियो हामीहरूलाई अब?
8 by 100।
8/100 चाहियो नि। 8 भनेको के थियो हाम्रो? पी थियो होइन? 8 भनेको त आर थियो। Are divide by 100 गरिदिने। यसरी आर यहाँ चाहिँ यो कनेक्ट गर्नु पर्दैन, सिधै यहाँ जे छ त्यही अक्षर लेख्ने, आर बाई 100 लेखिदिनु, बास सकिहाल्यो। ल लु गरौँ त, यो एक स्टेप भयो। फेरि म यसलाई कन्ट्रोल बी कन्ट्रोल सी गरिहाल्छु, कन्ट्रोल सी कन्ट्रोल बी। अब माउस तानेपछि भइहाल्छ है फेरि, आफै यहाँ दुईवटा छ यी। यहाँ हेर्नु। अब म यति गरेँ। अब मैले के गरेँ, 8लाई 100ले डिभाइड गरेँ। तपाईँले फेरि 8 का मुनि 100 गर्ने होइन नि सर, यहाँ विचार गर्नु नि। फेरि 8 का मुनि 100 गर्नु भने त फेरि डाइनामिक हुँदैन, आर बाई 100 गर्नु पर्यो नि। यहाँ हेर्नु है, इम्टी बक्समा कहाँ लगेर गर्नु पर्यो, इम्टी बक्समा आर बाई 100 गरिदिनु। ठिक छ? ठिक छ सर?
छ सर।
ल अब यति गरिसकेपछि म अर्को स्टेपमा गएँ। अब यो दुइटालाई जोड्नु पर्यो नि त हामीहरूले अब, हो कि फेरि त्यही इम्टी बक्समा जाने। अब म फेरि के गर्छु, यो 1 प्लस आर बाई 100लाई यहाँ भित्र राख्छु, 1 प्लससम्मै लगेँ। अब 1 प्लस यो बाहिरको 1 प्लसलाई चाहिँ हटाइदिन्छु, अनि 1 प्लस आर बाई 100लाई जोडिदिएँ मैले। अब किन विद्यार्थीलाई त एकैचोटि हार खप्टिनु त भएन, 1 प्लस आर बाई 100 राखिदिएँ मैले यहाँ। ए ओके गर्ने, यस्तो आयो हेर्नु है, यो 1 र 0.08 जोडेँ। अब फेरि गर्नुभयो सर यहाँसम्म?
सर मेरो भएन सर।
के भएन?
यो आर प्लस 100 लेख्दाखेरि प्लिज चेक your input भनिदियो, के कता बिग्रिदियो बिग्रिदियो।
यस्तो लेख्नु पर्थ्यो। ल स्क्रिन सेयर गर्नु त।
म सर गरिहालेँ।
अरू सरहरूले पनि हेर्नु है सर, सँगसँगै हेर्नु।
सर मैले जस्तो नि
पक्नु, तपाईँको कहाँ भएन भने नि त्यसलाई हटाइदिनु, एकपल्ट त्यो क्यान्सल गरिदिनु
पुरैलाई, यसलाई म पुरै हटाइदिएँ।
ल फेरि त्यसलाई क्लिक गर्नु ल, तल तल होइन, यहीँ
एकछिन
स्ल्यास भन्नु सरको स्ल्यास।
क्लिक गर्नु नि, यहाँ लेखेकोलाई सर, त्यहाँ होइन, त्यहाँ यहाँ यो लाइन, यो तल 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 तललाई हो, त्यसलाई क्लिक गर्नु।
लेखेकालाई यसलाई
त्यहाँ डबल क्लिक गर्नु न, भइहाल्छ नि, आइहाल्छ त।
डबल क्लिक गरेँ।
अब तपाईँले यहाँ के गर्नु खोज्दै हुन्छ भने यो आर बाई 100 यो फ्र्याक्सनलाई नै हटाइदिनु, हामी अब इम्टी बक्समा लेख्ने त्यसलाई।
त्यही त सर, यहाँ
यो जुन फ्र्याक्सन छ नि त्यहाँ क्लिक गर्नु त, यता 100को त्यो जुन स्मल ब्राकेटमा अगाडि लास्टको स्मल ब्राकेट क्लोज अगाडि क्लिक गर्नु त। हो त्यहाँ हो, ल त्यसलाई हटाउन थाल्नु, अब अझै हटाउनु, बास बास।
यहाँ सर।
अब यी अब्जेक्टमा जानु, अरू सरले पनि हेर्दै जानु है, इम्टी बक्समा जानु हो।
ए अब्जेक्टमा गएर इम्प्टी बक्स।
अब तपाईँले यहाँ 8 बाई 100, 8 भनेको आर छ कि छैन, आर बाई 100 लेख्नु। अब R divide by
त्यही त are ए धत्तेरी, मैले के पो लेखेको थिएँ, डिभाइड
100
स्ल्यास उल्टो भयो सर, स्ल्यास भयो।
100
ए मिलेन सर।
100 लेख्नु न, हुन्छ। अब
ए 100 आयो।
भयो, लु भइसक्यो, ओके गर्नु।
ओके आयो सर, आयो सर, भयो सर।
लु अब फेरि त्यहीँ क्लिक गर्नु ल, अरू सरले पनि हेर्नु, म भन्छु ल।
यहीँ
त्यहाँ कन्ट्रोल सी कन्ट्रोल बी गर्नु। अब
कन्ट्रोल सी कन्ट्रोल भी।
ल घुमिरहन्छ माउस त, अब तान्नु हो, आइहाल्छ त्यो।
आइहाल्यो।
ल त्यसलाई क्लिक गर्नु अब फेरि।
अब यसलाई क्लिक गर्नु। टेक्स्ट आयो फेरि।
अब हजुरले के गर्नु पर्यो भने त्यो बाहिरको वानलाई यो आर बाई 100 अगाडि त्यहाँ क्लिक गर्नु त, त्यो अगाडिको वान प्लसलाई हटाइदिनु,
यो वानलाई ए वान प्लस समेतलाई
वान प्लसै अब त्यो इम्टी बक्सभित्र लेख्ने हो क्या हामीहरूले, त्यसलाई पनि हटाइदिनु, प्लसलाई पनि हटाइदिनु, वान प्लस चाहिँ भित्र लेख्ने हो।
ए
अब प्लसलाई पनि हटाउनु
यो प्लस किन हट्दैन?
हट्छ तपाईँले यो एरो एरो एरो।
हट्छ सर।
ल अब तपाईँ यता आरभन्दा अगाडि जानु त, आरभन्दा अगाडि माथि माथि त्यो आरभित्र हो, त्यहाँभित्र आर अगाडि आर हो त्यहाँ।
एकछिन
ल एरो कि थिच्नु अब राइट लेफ्ट एरो हो त्यहाँ। ल वान लेख्नु, प्लस लेख्नु, होइन उतापट्टि उतापट्टि बाहिर बाहिर, वान प्लस लेख्नु, वान प्लस बास भइगयो, ओके गर्नु।
एकछिन वान प्लस। अब यसलाई चाहिँ जोडिदिउँ, ओके गरिदिउँ। आयो।
अब फेरि त्यसैलाई कन्ट्रोल सी कन्ट्रोल बी,
अब यसलाई क्लिक गरेर कन्ट्रोल सी कन्ट्रोल भी,
फेरि तल तान्नु।
यसलाई चाहिँ ल्यायो।
ल फेरि यसलाई Double click.
फेरि यसलाई डबल क्लिक।
अब तपाईँले अब यो इम्टी बक्समा चाहिँ अब तपाईँको के के हुने भयो भने त्यो यसलाई यो दुइटैलाई स्मल ब्राकेटभित्र 1 प्लस आर बाई 100लाई स्मल ब्राकेटमा राख्ने अनि पावर टी गरिदिने, भित्रै निकालिदिने। अब जम्मै इम्टी बक्सभित्र हाल्नुपर्छ, त्यो बाहिर पाइएन।
अब सर यसलाई मेट्नु सर सबैलाई?
होइन, तपाईँले त्यो पावर टीलाई मेट्नु त पहिला।
ए पावर टीलाई मेटिदिनु, मेटिदिएँ।
ल अब तपाईँले 100लाई bracket close 1 plus R by 100लाई bracket close गर्नु।
Black 1 plus R by 100 bracket close छँदैछ सर।
स्मल ब्राकेट गर्नु न अर्को।
ए अर्को
भित्र भित्र भित्र।
यसलाई भित्र
होइन, त्यसलाई नचलाउनु, त्यसलाई छोडिदिनु। ल अझै त्यो कर्सर चाहिँ 100को भित्र लानु त, 100 छेउमा।
ए कर्सरलाई 100को छेउमा आयो सर।
ब्राकेट गर्नु त्यहाँ। अब ब्राकेट खोइ भित्र ब्राकेट भएन तपाईँले? होइन, स्मल क्यापिटल ब्राकेट होइन, स्मल ब्राकेट त्यो बाहिर भयो सर।
एकछिन यो गयो यहाँ हटाएँ।
यहाँ हेर्नु ल, म गर्छु अनि ल तपाईँ एकछिन।
एकैछिन सर, ए के भयो?
होइन यहाँ म तपाईँलाई
आयो सर, ब्राकेटभित्र आयो।
ल हो, त्यहाँ स्मल ब्राकेट दिनु।
सुरु गर्ने कि सर?
बन्द गर्ने।
ए बन्द गर्ने। लेखेन सर, एकछिन लेखो सर।
अब पावर गर्नु त त्यहाँ पावर।
एकछिन अब पावर चाहिँ म 6
पावर कति? पावर टी गर्नु हो, टी फेरि बाहिर भयो तपाईँ,
सरको बाहिर भयो के त्यो कोष्ठ नै बाहिर भयो सर, इम्पिटी त्यो बक्सभित्र।
बाहिर भयो तपाईँ, म गर्छु नि सर, हेर्नु एकपल्ट।
एकछिन सर।
सर एकपल्ट म गर्छु अनि हेर्नु ल, तपाईँले अलिकति यहाँ कुरो मिलेन।
ए हुन्छ सर।
यहाँ हेर्नु ल, अनि तपाईँलाई सहिलो हुन्छ। यहाँ हेर्नु, हजुरले के गर्नु पर्यो भने नि, यो 1 प्लस आर बाई 100 छ नि सर?
हजुर छ।
यो क्यालकुलेसन मैले तपाईँहरूको यो क्यालकुलेसनमा म तपाईँ भन्दा एक चाहिँ बढी छ। अब मैले के गर्छु भने यसको भ्यालु निकाल्न खोज्दैछु, हेर्नु। अब यो 1 प्लस आर बाई 100 जुन छ नि यो बाहिरको टी, यसलाई मेटिदिन्छु म, त्यो इम्टी बक्समै हाल्छु यसलाई पनि। अब यो बाहिरको काम छैन। अब मलाई के चाहियो भने यसरी, अब म यसरी ठ्याक्क यो 100 पछाडि यहाँ ब्राकेटको पहिला यतापट्टि 1 पनि बाहिरै छ, यहाँ त 1 पनि बाहिर छ क्यार। यो पो गर्नु पर्यो मैले, हेर्नु है 1 छ यहाँ। अब यहाँनिर ब्राकेट स्टार्ट गरेँ मैले, हेर्नु 1 अगाडि राखेँ होइन। अब यता 100 पछाडि पनि राखेँ, ब्राकेट क्लोज गरेँ, हेर्नु है। अनि मैले अनि पावर गरेँ सिफ्ट 6 थिचेर। अब टी लेख्छु, यी यसरी एकैचोटि क्यालकुलेट गरेँ यसले। तर मेरो पछाडिको टी छँदैछ, यसलाई म मेटिदिन्छु। अब त्यसको भ्यालु आयो 1.08 को स्क्वायर भनेको यति आयो।
सर म गरी हेर्छु सर अब एकछिन चाहिँ।
बुझ्नुभयो नि सर?
अँ सर, म अब गरी हेर्छु।
गर्नु त सर, सबैले गर्नु त यो। पहिला अहिले म अब कपी पनि गरेर छु, अहिले भरे यही हाल्ने हो नि त हामीहरूले। यो भित्रको चाहिँ कपी हुन्छ क्या, टेक्स्ट बक्सभित्रको चाहिँ। सबै सरले यति बनाउनु त सर। अब लास्टमा पुग्यौँ हामीहरू। यो खालि डाइनामिक बनाउनको लागि हामी अङ्क कुनै राख्नु हुँदैन क्या, आर र टी चाहिँ त्यही प्रयोग गरेको गरे गर्नुपर्छ हरेक क्यालकुलेसनमा। इम्टी बक्सबाट गर्दा नभए उतापट्टि सिधै भ्यालु निकाल्नु भयो भने पनि हुन्छ। अहिले मैले इम्टी बक्सबाटै गर्ने विचार गरेँ। यो अर्कोतिरबाट सहिलो हुन्छ नवीन सर।
ठिकै छ, अर्को यसैबाट गर्दा पनि ठिकै हुन्छ सर। अर्कोबाट गर्दा पहिला यहाँ यो टेक्स्ट बक्समा क्यालकुलेसन गरेर त्यसलाई त्यहाँ लिङ्क गरिदिए पनि हुन्छ कि उनलाई।
त्यही त, त्यो झन्
त्यो गर्नुभन्दा यही नै ठिक छ।
सर यो टी चाहिँ उताबाट अल्जेब्राबाट लेख्नुपर्ने हो सर?
होइन होइन सर, सिधै टी लेख्ने, यहाँ इनपुट बक्समा लेख्दा सिधै लेख्नुपर्छ, लिङ्क सिङ्क होइन।
यहाँ सिधै टी लेख्छ त मेरो तल त सर आएन त फेरि। 108को पावर
किबोर्डबाटै लेख्ने,
त्यसको हुँदै भएन सर।
सिधै टी लेख्ने।
सर मैले के सिधै
अब त्यसपछि देखाउँ त
म सर गरेको थिएँ नि।
सरले यो हाजिरी साजिरी खोज्नुभन्दा कम्तीमा यो गरेको चाहिँ हेरिन त राम्रो है। म हाजिरी लिङ्क भन्नुहुन्छ सरहरू।
होइन सर, यो सिपी डबल ब्राकेट गऱ्यौँ होइन सर,
ए तपाईँले यसो भएको त तपाईँले टी बाहिर लेख्नुभयो नि त,
चाहिँ चल्दैन,
त्यो बाहिर लेख्नुभयो क्या,
यो यसलाई मेटिदियो,
चल्छ।
त्यसलाई पनि मेट्नु, अब पावर पनि मेट्नु हो त्यो। अब तपाईँले त्यो ब्राकेट त्यो पनि धेर भएको रहेछ एउटा चाहिँ, भित्र चाहिँ ब्राकेट दिनु पर्ने, तपाईँले बाहिर ब्राकेट दिनुभएको छ,
भित्र गयौँ। ए भनेपछि यो ब्राकेट मेट्नु पर्यो,
के गर्दा
एउटा चाहिँ मेट्नु पर्यो।
एउटा मेटिदिएँ।
यसलाई सब डिलिट।
ल बाहिर अगाडि सुरु भएको नि एउटा मेट्नु पर्यो,
यसलाई पनि सर मैले मेटिदिएँ।
त्यो ठिक छ। अगाडिको अगाडि त्यो त त्यो चाहिन्छ सर, त्यो चाहिन्छ।
यो चाहिन्छ भने यसलाई लेखेँ सर।
अगाडिको चाहिँ मेट्नुपर्छ, अगाडि सुरु भएको चाहिँ। हो त्यहाँको
यहाँको एउटा मेटिदिएँ।
हो। ल ठिक छ। अब तपाईँले 101 को अगाडि पनि ब्राकेट स्टार्ट गर्नु त।
ए त वानको अगाडि कता भएको छ? वानको अगाडि ब्राकेट हो नि सर, वानको अगाडि ब्राकेट,
ल 100 को अगाडि ब्राकेट, 100 पछाडि ब्राकेट क्लोज गर्नु।
100को पछाडि ब्राकेट क्लोज गरेँ,
ल अब सिफ्ट 6 थिच्नु त पावर आउँछ।
सिफ्ट पावर थिएँ।
ल अब टी लेखिदिनु त्यहाँ।
अब आयो।
आइगयो त।
कस्तो हो यो?
त्यसलाई कपी पनि गरिरहनु सर, त्यो भरे पनि तपाईँलाई चाहिन्छ।
अब कपी गरिदिन्छु म।
त्यसलाई फेरि डबल क्लिक गर्नु त, त्यो कपी गर्नु, त्यो भित्रको भरे त्यही लेख्नुपर्छ अर्कोपल्ट। त्यसलाई कपी गरेर त्यो भित्रको कपी गर्नु त्यो फेरि होइन, तपाईँले गर्नु भएन कपी, त्यही भित्र टेक्स्ट चाहिँ कपी गर्नु भनेको, भित्र खोल्नु त फेरि डबल क्लिक गर्नु त त्यसलाई, त्यो भित्र त्यो 1 प्लस आर बाई 100लाई कपी गर्नु न माथि माथि लगाएर अझै भित्र, त्यहाँ बाहिर कपी हुँदैन सर, भित्रको मात्रै हुन्छ कपी, त्यो बाहिरको हुँदैन, बाहिरको लिङ्क हो कि भित्र मात्रै हो त्यो इम्टी बक्सभित्र।
ए ए ए ए यहाँदेखि सर
हो त्यहाँ क्लिक गर्नु त, लु सेलेक्ट गर्नु त, हो त्यो कपी गर्नु
कन्ट्रोल सी गरिदिएँ।
ल, छोडिदिनु ल, ल यसलाई हटाइदिनु भयो। ल अब फेरि यहाँ हेर्नु मेरो, अब तपाईँले यो जम्मैलाई यहाँ हेर्नु त सर, अब म गर्छु अनि फेरि गर्नु ल।
यहाँ राखेर
अब हेर्नु है सर, ल हेर्नु ल।
कहाँ छ?
अब हजुरले के गर्नु पर्यो भने यो मैले यसलाई हजुर
घनश्याम सर, त्यो हजुरले नि त्यो 1.17 त स्क्वायर गरेकै स्टेपदेखि गर्नु सर, अलिकति त्यहाँ कन्फ्युज भयो।
यो स्टेप सर
हजुर, त्यो होइन, त्यो तल्लो स्टेप छ नि सर, हौ तल्लो हौ त्यो।
ल म यहाँ देखाइदिएँ, यहाँ हेर्नु यसो लेख्ने। तपाईँले के गल्ती भयो भने नि सरले लिङ्क गर्ने होइन, यहाँ चाहिँ त्यो इम्टी बक्स लिने।
हजुर
ल म तल लेख्छु ल एउटा, यहाँ हेर्नु ल, यस्तो अब्जेक्टमा जाने, इम्टी बक्स लिने होइन, अघि लेखेको छ नि त त्यहाँ इम्टी बक्स त, अघि के ठाउँमा छ तपाईँको, यही ठाउँमा जानु ल, यही ठाउँमा एकछिनको लागि ल, यही ठाउँमा जाने, यहाँ हेर्नु फेरि गरिदिन्छु म।
हजुर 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 हजुर
अब तपाईँले के गर्नु पर्यो भने यो वान त यो इम्टी बक्सभन्दा बाहिरको हो नि त, अब जम्मै क्यालकुलेसन इम्टी बक्सभित्र गर्ने, वान गर्ने होइन,
हजुर हजुर। त्यो पी पनि इम्टी बक्स नै है सर?
पी चाहिँ बाहिर छोडिदिइरहनु अहिले होइन,
त्यो पी पनि इम्टी बक्समा अगाडि छ त्यो इम्टी बक्स।
स्मल ब्राकेट भित्रको जति
स्मल ब्राकेटभित्रको जतिलाई चाहिँ तपाईँले इम्टी बक्सभित्र राख्नु, यी 1 प्लस आर बाई 100, यो टीलाई पनि हटाइदिनु, बाहिरको टी जम्मैलाई भित्र हालिदिनु क्या।
हजुर हजुर
अब यसरी
हजुर
स्मल ब्राकेटभित्रकोलाई जम्मै इम्टी बक्सभित्र हालेर पावर टी लेखिदिनु यसरी, टु ए पावर टी टी लेखिदिनु, यति हो सर कुरो।
हजुर। टी
यो कुन चाहिँ
एकछिन है सर, म टिप्दैछु है सर। ल
ल ल ल
अगाडि ब्राकेट छुट्यो त्यहाँ।
अगाडि ब्राकेट छुट्यो, यति हो सर।
म टिप्दैछु है सर।
ल हस् हस्, यो इम्टी बक्स भन्ने चाहिँ लेख्नु है सर, इम्टी बक्सभित्र हाल्ने चाहिँ।
हुन्छ सर। इम्टी बक्सभित्र भनेको चाहिँ आर बाई 100 मात्रै भयो।
R by 100 whole power जम्मै हो नि सर यो 1 plus R by 100 whole power T, यो सबै इम्टी बक्सभित्र।
ए वानदेखि नै पर्यो।
यो क्यालकुलेसन जति छ नि सर, क्यालकुलेसन गर्ने चाहिँ जम्मै यो क्यालकुलेटर सम्झिनु यसलाई। तपाईँले क्यालकुलेसन गर्ने डाइनामिक क्यालकुलेसन गर्दा चाहिँ जहिले यहाँभित्र गर्नुपर्छ।
ए हजुर, भयो सर भयो।
यहाँभित्र खालि क्यालकुलेसन चाहिँ यहाँभित्र गर्ने क्या, देखाउने चाहिँ बाहिर राख्दा हुन्छ। यो बाहिर राखेकोले कहिले पनि मल्टिप्लाई क्यालकुलेसन क्यालकुलेटर गर्दैन त्यसले।
हजुर।
क्यालकुलेटरको काम चाहिँ यही इम्टी बक्सले मात्रै गर्छ है सर।
ए त्यो पी पछाडि डबल स्मल ब्राकेट छ नि सर?
तपाईँले जुन क्यालकुलेटर गर्नुहुन्छ नि क्यालकुलेसन, जस्तो अब तपाईँले यसलाई जोडेर स्क्वायर गर्नु पर्यो, त्यो काम गर्दा यहाँबाट गर्नु पर्यो होइन, हो त्यस्तो काम चाहिँ यसले गर्छ।
हजुर। हजुर। भयो सर भयो।
अब अझै एउटा काम गर्न छ नि, यो माइनस पनि यसैबाट गर्छ। अब म यो कचाक कुचुक एकैचोटि गरिदिउँ सर,
सबैलाई एउटै इम्पिटीमा सर।
एउटा एमटीमा होइन, दुई स्टेप गरिदिउँ नि त होइन, कि मेरो अझै एक स्टेप यहाँ मैले खा भएछ। ल मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेर मैले अब कन्ट्रोल सी कन्ट्रोल भी गरेँ। अब यहाँ मैले ताने यी, अब म के गर्छु यसलाई, अब यो म यसलाई मात्रै गर्छु। अब यो फेरि यो वान बाहिर थियो नि, अब वानलाई मैले भित्र लगेँ सर। अब यी वान माइनस गर्नु छ नि त मैले, त्यसैले गर्दा ए यो वान पनि बाहिरै भएको छ। म यो वानलाई पनि अब इम्टी बक्सभित्रै लगेँ सर। यी हेर्नु माइनस वान झ्याप्पै क्यालकुलेसन गरिदिएँ। यी हेर्नु त है, अघि 1.17मा माइनस वान गरिदिने बित्तिकै 0.17 आइहाल्यो। देख्नुभयो नि सर। अब म यसलाई पनि इम्टी बक्सभित्रै हालिदिन्छु। अब यसलाई कपी गर्छु अनि इम्टी बक्सभित्रै हालिदिन्छु यसलाई पनि। ओके गरेँ मैले। अब म यो दुईवटा मल्टिप्लाई गर्नु छ यहाँ। अब कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, यसलाई पनि तल सान्छु, कन्ट्रोल सी कन्ट्रोल भी। ल हेर्नु, अब मैले के काम गर्नु पर्यो भने यो पीलाई पनि भित्र मल्टिप्लाई गर्नु पर्यो भने यो अगाडि लेख्नु पर्यो। अब यहाँ चाहिँ मैले अब पी लेखिदिन्छु, अगाडिको पी चाहिँ मेटिदिन्छु। अब यताको यो ब्राकेट पनि मेटिदिन्छु, यताको ब्राकेट पनि मेटिदिन्छु। अब सब ब्राकेट मेटिदिन्छु र यहाँ रुपिज लेख्छु। अब ठिक छ, P into 1 plus R by 100 whole power T। यहाँनिर अलिकति मिलाइदिन्छ। यहाँनिर ब्राकेट हुन्छ होइन सर? भयो नि सर क्यालकुलेसन। अब 1 plus R by 100 whole power टीमा माइनस वान गरेपछि बल्ल पीले मल्टिप्लाई गरेँ, अब चाहिँ हाम्रो भ्यालु आयो। तर यहाँ ब्राकेट चाहिँ आइरह त। कर्ली ब्राकेट चाहिँ यसले देखाएर आउँदो रहेछ, यो ब्राकेट चाहिँ देखाउँदो रहेछ। यसलाई मैले डबल स्ल्यास दिएँ, यो डबल स्ल्यास मानेन यसले। ए यता चाहिँ मेरो भएको रहेछ ल। ए ल सर भयो यतिसम्म। मैले सिआई निकालेँ है। ल यसरी हामीले चक्रिय ब्याज निकाल्न सक्दा रहेछौँ। अब हेर्नु त, अब म यहाँ क्यालकुलेटर जस्तै भयो यो। अब यहाँ म चेन्ज गरिदिन्छु, आफै जम्मै चेन्ज हुन्छ। अब हेर्नु है, हिसाब पनि चेन्ज हुन्छ। जस्तो मान्ने मैले अब यसलाई 5000 गरेँ, अब हेर्नु सबै चेन्ज भयो। 5000 रुपियाँको 2% ब्याज दरले यसको चाहिँ 832 भयो। ब्याज आफै निस्क्यो, सबै हिसाब आफै गर्यो यसले। यदि मैले यहाँ 3 वर्ष थियो भने कति हुन्थ्यो? ल हेर्नु, ए 3 वर्ष हुँदा यति हुँदो रहेछ। यदि यहाँ 10% थियो भने कति हुन्थ्यो? 10% हुँदा यहाँ हुँदो रहेछ। अब म केही गर्नै पर्दैन, आफै देखाउँछ। अब म यसलाई बटनको मद्दतले स्लाइड सो गरेर देखाउँछु। ल यहाँसम्म भयो कि भएन सर? यो
तर अलिकति अल्मल्ले मैले।
कहाँनिर सर भन्नु त?
सर यो मल्टिप्लाई कसरी गर्नुभयो सर? एकपटक सर यो।
म एकचोटि सिन्सियर गर्छु नि सर।
ल त सर, ल त,
यहाँनिर आएर हो सर,
ल भन्नुभएको छ।
मैले गरेँ होइन सर।
सरले 5000। अब पख्नु, अब हजुरले जम्मै इम्टी बक्सभित्र गर्नुभएको छैन नि त त्यहाँ। लास्टको क्यालकुलेसन होइन सर हजुरको?
हजुर लास्टको
अब तपाईँले के गर्नु भने यो 1 -1 भित्र राख्नु पर्यो, एकपल्ट -1 भित्र राख्नु, मेटेर त्यसलाई। औ अब टी भन्दा यतापट्टि -1 लेख्नु। भइहाल्यो। एउटा क्यालकुलेसन यही हो तपाईँको।
अघि ब्राकेट मेटिछु नि सर मैले अघि।
अब अर्कोपल्ट, अब अर्कोपल्ट फेरि त्यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नु, त्यसलाई तानेर उता लानु त भइसक्यो, तान्नु मात्रै न।
ल सर, ल
ल अब तपाईँले त्यो दुइटालाई इम्टी बक्सभित्र हाल्नु न। ल अब त्यो पीलाई बाहिर होइन भित्र लेख्नु, त्यो पी छ नि बाहिर, त्यो बाहिरको लिङ्केज पी हटाइदिनु, लिङ्क गरेको पी चाहिँ तपाईँले अझै बक्सेर त्यो हटाउनुपर्छ।
यो सर।
त्यो ब्राकेट ठुलो ब्राकेट पनि हटाइदिनु न, दुइटै हट्छ।
हजुर सर,
अझै अझै एकपल्ट, अझै एकपल्ट, अझै एकपल्ट क्लिक हटाउनु, डिलिट गर्नु एकपल्ट। ल ठिक छ। ल अब तपाईँले त्यहाँ त्यो 1 भन्दा अगाडि पी लगाइदिनु, पी लेख्नु 1 भन्दा अगाडि, अझै अगाडि, अझै ब्राकेटभन्दा अगाडि, त्यहाँ होइन, त्यहाँ होइन, 1 अगाडि ब्राकेट छ नि त्यो पनि होइन, भित्र इम्टी बक्सभित्रै सर।
यहाँ सर। ल सर,
हो। अब तपाईँले एकछिनै सर, त्यो तपाईँले पीले कसलाई मल्टिप्लाई गर त, होल पावर टी, त्यो तपाईँको त्यो त -1मा पनि ब्राकेट क्लोज गरिदिनु पर्यो, लास्टमा मात्रै पीले मल्टिप्लाई गर्ने हो नि त।
यहाँ होइन सर,
के भयो,
यो बाहिरको हटाइनु।
हटाइदिनु। हजुर
प्लिज चेक your input भनिसकेको सर।
है, तपाईँको कहाँ ब्राकेट बढी भयो?
यो अगाडिको ब्राकेट हुँदैन है क्या सर?
हुँदैन, त्यो पनि हुँदैन। अगाडि
पछाडिको बिग ब्राकेट पनि बढी भइरहेछ नि त रामेश्वर सर। पछाडिको बिग ब्राकेट पनि हटाइदिनु न।
त्यहाँ रुपिज लेखिदिनु सर, इजिकल टु लेख्नु, रुपिज लेख्नु, अनि त्यो लास्टको स्क्वायर ब्राकेट पनि हटाइदिनु, बिग ब्राकेट। अर्को पनि ब्राकेट छ, त्यो अर्को पनि ब्राकेट हटाइदिनु। किन तपाईँको होइन, त्यो त भयो त, त्यो ब्राकेट हटाउँदा के भन्छ, हटाउनु त।
पनि सर यो चाहिँ ब्राकेट हटाउनु पर्छ होला सर,
ल हटाइदिनु।
क्लिक नै हुँदैन।
अलिक यता तान्नु न, ब्याक तान्नु, ब्याक स्विच दिनु, हटिहाल्छ नि।
ल भयो होला सर।
भयो त, यहाँ काम गरेन नि तपाईँको।
अझै पनि भएको छैन
तपाईँको त्यो ब्राकेट एउटा
सरको। यो इम्टी बक्समै हो नि सरले गर्नुभएको त।
ब्राकेट कुन बढी भइरहेछ तपाईँको, पख्नु है त सर। 1 प्लस ए
वानको पछाडि।
पावर 100 पावर टी त छ सर।
तपाईँले यहाँ बिचमा अर्को पनि ब्राकेट दिनु सर, पी पछाडि अर्को एउटा ब्राकेट दिनु, पी पछाडि एउटा होइन, हुन्छ हुन्छ त्यहाँ हुन्छ कि पी पछाडि एउटा ब्राकेट दिनु।
भयो, पावर हुँदैन होइन सर, पावर हुँदैन नि यहाँ सर।
पी पछाडि, पी पछाडि। ल अब ल ओके
हस् सर, ओके भयो।
ल अब सरको एन्सर आयो। ल अब त्यहाँ चाहिँ भ्यालु चेन्ज गर्नु त, चेक गरेर देखाइदिनु न सर, चेन्ज गरेर सर यसलाई।
देखिरहेको छ होइन सर? ए अघि बन्द गरिसकेको।
सर मेरो भएन सर, मेरो पनि त्यस्तै बिग्रियो सर एकताल चाहिँ।
ल ल ल ल देखाउनु देखाउनु, अरू सरले पनि हेर्नुहुन्छ, देखाउनु। अब तपाईँले नि सर त्यो पी त तपाईँको ठिकै रहेछ, एउटा ब्राकेट तपाईँको पनि त्यही अहिलेको सरको समस्या हो। पी भन्दा पछाडि एउटा ब्राकेट दिनु त, त्यो अगाडि पनि एउटा इनपुट त्यो त्यहाँ हटाउनु पर्ने रहेछ तपाईँले, दुईवटा ब्राकेट फाल्टो रहेछ।
पी भन्दा पछाडि एउटा ब्राकेट दिएँ सर।
होइन त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ ब्राकेट चाहिँदैन। हो त हटाइदिनु, डिलिट गर्नु, डिलिट गरिदिनु।
डबल ब्राकेट बनाउनु।
त्यो अर्को भएको छैन, डिलिट गरिदिनु।
अब भयो सर?
त्यो अगाडि एउटा इनपुट बक्स बन्नु त्यहाँ। तपाईँ यसो गर्नु त, सिआई भन्दा पछाडि, सिआई भन्दा अगाडि पछाडि सिआईमा क्लिक गर्नु त।
सिआईमा सर क्लिक गरेँ।
ल एरो ए ब्याक एरोले गर्नु त, एरो कि एरो कि अझै ब्याक गर्नु।
यता आयो सर।
डिलिट गर्नु त अब।
एरो कि यता हरायो नि त, बराबरको यतापट्टि आयो।
अझै यता आउनु पर्यो, त्यहाँ अझै एउटा तपाईँको त्यहाँ छ क्या।
अब यतापट्टि आइसक्यो।
अब तपाईँको पी भन्दा पछाडि एउटा ब्राकेट दिनु न। अर्को पनि।
हजुर यता सर।
पी भन्दा पछाडि, पी पछाडि, अगाडि होइन पछाडि चाहिँ।
राइट साइडमा, राइट साइडमा।
यहाँ सर?
हो।
एउटा ब्राकेट दिएँ।
अगाडिको ब्राकेट चाहिँ हटाइदिनु।
अगाडिको हटाइदिएँ।
तपाईँको एउटा स्पेस अगाडि रह्यो कि सर। तपाईँ यसो गर्दा यसलाई कपी गर्नु त, पहिला भित्रको कपी गर्नु त। अनि यहाँ डिलिट गर्ने
सरको ब्राकेट बाहिर छ लास्टमा, भित्रै हाल्नुपर्छ।
त्यही त्यो ब्राकेट पनि के सर, अर्को पनि उहाँ अगाडिको एउटा त्यहाँ सरको अघिको हटेकै छैन क्या एउटा त्यो।
ए वान पछाडिको ब्राकेट बाहिर रहेछ नि त।
होइन, त्यो पनि छ एउटा।
यो सर?
लास्टमा पनि एउटा ब्राकेट छ बाहिर लास्टमा।
भयो सर, के भयो?
त्यहाँ त ब्राकेट चाहिन्छ, त्यहाँ त ब्राकेट चाहिन्छ।
ब्राकेट यहाँ चाहिन्छ सर, यहाँ भयो।
यहाँ अर्को पनि चाहिन्छ ब्राकेट। वानलाई ब्राकेटले क्लोज गरिदिनु त वानलाई।
अर्को पनि सर यहाँ यो वानलाई क्लोज गरिदिनु।
होइन, अर्को वानलाई, लास्टको वानलाई, लास्टको वानलाई।
ए सरी सर।
त्यो होइन सर, त्यो होइन, त्यो होइन, लास्टको वान।
इम्पिटीमा।
यहाँ सर होइन?
अँ। अब लास्टको ब्राकेट बन्द गरिदिनु, लास्टको ब्राकेट हटाइदिनु न।
क्लोज गरेँ। यो चाहिँ हटाइदिएँ।
अब तपाईँले एकपल्ट कपी गर्नु त, यहाँ त्यो एउटा ब्याक स्पेस रहेको छ क्या तपाईँको।
अब पी भन्दा अगाडि।
कपी गर्नु यसलाई, यसलाई डिलिट गर्नु, तपाईँ डिलिट गर्नै सक्नु भएन, अगाडि अलिकति छ।
अब पी भन्दा अगाडि।
सबैलाई?
होइन, कपी गर्नु, भित्रको कपी गर्नु, त्यो इम्टी बक्सभित्रको। तपाईँले त्यो एउटा डिलिट गर्न सक्नु भएन कि तपाईँको अगाडि एउटा त्यहाँ अघिदेखिको अवशेष बसिरहेको छ, त्यो हटाउनु। ल कपी गर्नु त्यसलाई।
यसलाई चाहिँ डिलिट त
कपी गर्नु हो।
अँ।
ल हटाइदिनु, त्यो सबै डिलिट गर्नु। अब तपाईँले त्यो अगाडि एउटा तपाईँको छ अवशेष, तपाईँले हटाउनै सक्नु भएन, हटाइदिनु त्यसलाई।
यो सर सबै डिलिट गरिदिनु?
सबै डिलिट गरिदिनु न अब। गरिदिनु, गरिदिनु, माया मारी गरिदिनु।
सबै डिलिट गरिदिएँ।
ऊ त्यो हो, त्यो पनि हटाउनु, तपाईँलाई डिस्टर्ब गर्ने त्यही हो होइन? ऊ त्यो हो, त्यसलाई पनि हटाइदिनु न अब, डिलिटै हान्नु न।
हट्दै हट्दैन, के भयो?
पछाडि ब्याक यसो डिलिट गरिहाल्छ नि, पछाडिबाट ठेल्दै जानु न।
बन्दै हटेन, यो चाहिँ के भयो?
अगाडि पछाडि क्लिक गर्नु न पछाडि, अब डिलिट हान्नु न त्यहाँ।
डिलिट अह।
ठेल्दै जानु न, ठेल्दै।
गयो।
हो लु, अब इम्टी बक्स लिनु, इम्टी बक्स लिनु, बल्ल भयो।
अब इम्पिटी बक्स लिन्छु म।
अब्जेक्टमा गएर।
इम्पिटी बक्स लिएँ।
अब अगाडिको कपी पेस्ट कन्ट्रोल भी गर्नु।
कन्ट्रोल भी गरेँ।
लु भयो अब, तर तपाईँको -1 छुटेछ, पी पनि छुटेछ। ल अगाडि पी लेख्नु, त्यहाँ -1 लेख्नु।
यो यहाँ भित्र होइन सर?
होइन, अझै अगाडि पी, अगाडि ब्राकेटभन्दा यता।
यता सर?
अँ।
त्यहाँ ब्राकेट पनि हुन्छ होला।
लेख्नु होइन सर?
अँ, ब्राकेट पनि हुन्छ, अब एउटा ब्राकेट पनि दिनु।
अब एउटा ब्राकेट पनि दिएँ।
भन्दा अगाडि होला।
ल अब टी भन्दा पछाडि पनि एउटा -1 लेखिदिनु अनि ब्राकेट क्लोज गरिदिनु।
पी भन्दा पछाडि।
लास्टमा, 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 अझै लास्टमा हो सर, हो त्यहाँ।
यहाँ सर?
त्यहाँ -1 लेख्नु, -1।
-1।
ब्राकेट क्लोज गर्नु।
ब्राकेट क्लोज गरिदिएँ।
ल भयो, भयो, ल भ्यालु चेन्ज गर्नु त अब।
होइन सर, त्यो माथि मैले त्यो जोडेको छैन सर त्यो सुरुमा कि।
होइन, केही फरक परेन, अब भ्यालु चेन्ज गर्नु न, तपाईँले माथि जानु परेन, यहाँ यो इनपुट बक्समा भ्यालु चेन्ज गर्नु न।
सर यहाँ सर?
अँ। त्यहाँ 8000 राख्नु न, आफै भ्यालु फरक, एन्सर फरक आउँछ।
अँ।
सर भयो, चेन्ज भयो।
अब तपाईँको टोटली डाइनामिक भयो यो। अब समय 2 वर्ष राख्नु हो, यही हो तरिका। क्वेसन चाहिँ डाइनामिक भयो।
सर भयो सर।
यस्ता हिसाब अब गर्नु मजा आउँछ सर, यस्ता हिसाब बनाउँदै जाँदाखेरि।
हुन्छ सर, हस्। होइन सर,
त्यो क्यालकुलेटर गर्दा चाहिँ नि सर, जहिले यहाँ सुन्नु है सरहरू, क्यालकुलेटर गर्दा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने खालि इम्टी बक्समा क्यालकुलेसन गर्ने अनि अरू चाहिँ बाहिर गर्ने।
म सर अब त ए हुन्छ सर।
त्यो चाहिँ
ठिक छ। अब अलिकति यसको दुईटा काम चाहिँ बाँकी रह्यो त हौ।
अब मेरो समस्या भयो सर, म
ए लु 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 गरिहाल्नु सर, गरिहाल्नु।
सन्तोष सर, खोइ मेरो त स्क्रिन यहाँनिर आयो सर।
आयो सरको त उसलाई पनि सानो बनाउनु न सर, ठाउँ पुगेन
यो दोस्रो हारदेखि यो माइनस यो गर्न जानिनँ हो, कसो गर्नु अब?
सर। पक्नु एक मिनट, एक मिनट सरले एक मिनट हटाउनु त के के भएको छ हेरौँ। ल सरको अब क्यालकुलेसन चाहियो होइन सर?
यो सारेर हजुर सर,
अब क्यालकुलेटर गर्नु पर्यो नि हजुरले। ल त्यसलाई ठिक छ, लु गर्नु, डबल क्लिक गर्नु अब।
हजुर हजुर,
ल अब त्यसलाई इम्टी बक्सभित्र हालिदिनु, त्यो फ्र्याक्सन जति सबै मेट्दै जानु। अहिलेको जुन फ्र्याक्सन जति सबै मेटिदिनु भइहाल्यो।
फ्र्याक्सन चाहिँ सबै मेट्नु।
फ्र्याक्सन उता त्यहाँ होइन, त्यहाँ होइन, भित्र भित्र 100देखि त्यो जुन कर्ली ब्राकेट छ नि, हो त्यहाँ क्लिक गर्नु त, कर्ली ब्राकेट पछाडि एरो कीबाट अलिकति तान्नु, एरो की थोरै तानेर ठ्याक्कै कर्ली त्यहाँबाट होइन सर, कर्ली ब्राकेटबाट चाहिँ
हजुर, यसलाई यहाँदेखि यहाँबाट
हो त्यहाँबाट लास्टको 100 पछाडिको कर्ली ब्राकेटसम्म हो।
ल
ल मेट्नु त्यसलाई, ल मेट्नु मेट्नु।
अझै
लु अब इम्टी बक्स लिनु सर।
ए यहाँ चाहिँ इम्टी बक्स लिनु।
अब क्यालकुलेटर आयो नि त, चाहियो नि त त्यहाँ। अब तपाईँलाई R/100 लेखिदिनु।
हजुर, R/100 नै लेख्नु, लेख्दै।
सिधै सिधै अब यहाँ चाहिँ सिधै लेख्ने,
ए यो चाहिँ कुरा हजुर, अब ओके गरौँ।
ओके गर्नु भइगयो।
ए ल ठिक छ। अब फेरि
ल फेरि कन्ट्रोल सी कन्ट्रोल बी गर्नु
अब यहाँ केमा के अब त्यस पछाडि
होइन, फेरि कन्ट्रोल पक्नु सर, त्यो त सर पक्नु न सर, यसलाई कन्ट्रोल सी कन्ट्रोल बी नगरी गरी त अहिलेको बिग्रिहाल्छ नि फेरि।
ए
कन्ट्रोल सी कन्ट्रोल बी गर्नु,
ए ठिक छ, control C
control C control be भयो। लु यता यता माउस यता हटाउनु न, ल तान्नु अब।
माथिल्लोमा -1 छैन नि सर उहाँको, हो त्यो अहिलेकोमा
ए -1 पनि छुटेको रहेछ सर।
-1 हटेछ त अघि साँच्चै।
लु त्यहाँ फेरि एकपल्ट क्लिक गर्नु सर, यो तानेर तर एउटालाई
यहाँ चाहिँ के भएर -1 हरायो?
ब्राकेट क्लोज गरिदिनु, ठुलो ब्राकेट, ठुलो ब्राकेट
माथि त छ त,
ब्राकेट छैन नि त, ब्राकेट हो। अब हुन्छ,
यहाँ ब्राकेट छ त, ठुलो ब्राकेट।
ओके गरिदिनु त।
ओके गर्दा आएन।
होइन तल तान्नु न एउटालाई,
एकचोटि फेरि गर्नु।
यहाँ ब्राकेट फेरि हाल्नुपर्छ क्या हो? हजुर,
एउटालाई तल। ए तपाईँ के हो त्यो पी चाहिँ तपाईँको यता अगाडि चाहिँ ब्राकेट हुँदैन नि त, पी अगाडि त्यो क्यापिटल ब्राकेट त यता हो नि त,
भन्दा पछाडि चाहिँ हो नि त ब्राकेट।
हो त्यसलाई मेटिदिनु त्यो ब्राकेटलाई।
यो त
पी भन्दा पछाडि चाहिँ ब्राकेट दिनु, अब स्क्वायर ब्राकेट चाहिँ
सिआई इक्वल टु थियो,
त्यहाँ होइन, त्यहाँ होइन सर, त्यहाँ होइन, त्यहाँ होइन, पछाडि 1 भन्दा अगाडि। त्यसलाई मेट्नु है, मेट्नु न, मेट्न
होइन यो ब्राकेटै हटेन,
होइन,
आँट्नु भएको थियो त।
अब डिलिट गर्नु न, डिलिट, ब्याक स्पेस छैन,
यहाँ थिएन,
अगाडि कर्सर हुँदा डिलिट हान्नु न सर।
डिलिट
ब्याक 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 की होइन,
कोही गएन,
ब्याक स्पेस छैन, डिलिट
डिलिट की हान्नुभयो भने डिलिट हुन्छ। डिलिट
त्यसले गरेन। यो अगाडि
होइन, डिलिट की चाहिँ थिच्दिनु न, डिलिट की, डिलिट की चाहिँ थिच्नु न।
भएको सर, भयो, डिलिट हान्नु त सर, डिलिट हान्नु त त्यो काटिन्छ। अब त हुँदैन, अब त भित्र आइसक्यो त। अगाडि बराबरदेखि पछाडि कर्सर राख्नु त
त्यो कर्सरै बसेन,
हो, अब डिलिट की थिच्दिनु न, डिलिट की त्यो उता सरेको भएको बेला
हो, बसो। अब डिलिट हान्नु
डिलिट किन
त्यहाँ बसेर होइन,
माथि छैन, माथि
त्यहाँ होइन सर, त्यहाँ होइन, बाहिर।
ब्याक की अगाडि डिलिट हुन्छ।
यसो गर्नु तपाईँ त्यो सिआई भन्दा पछाडि कर्सर राख्नु त।
जान्छ।
अब भयो सर।
ल भयो भयो, अब अलिकति काम भएन तपाईँ।
अब कहाँ
अब ब्राकेट, स्क्वायर ब्राकेट चाहिँ तपाईँले वानभन्दा अगाडि राख्नु पर्यो।
पी र वानको बिच,
पछाडिको वान, अगाडिको वान चाहिँ
पी
पी र
र वानको बिच
र वानको बिचमा चाहिँ के राख्नु?
वानको बिचमा स्क्वायर ब्राकेट राख्नु।
ठुलो ब्राकेट,
हो।
हजुर हजुर।
ठुलो ब्राकेट।
अब
अब -1 चाहिँ कहाँ लाने त? अब -1 चाहिएको छ,
अब त्यो वानको त्यो पनि ठिकै छ फेरि।
एकचोटि ब्याकले डिलिट गरेर फेरि टाइप गर्नु न, त्यो -1 चाहिँ त्यो हटाइदिनु न, त्यहाँ के इरोर आयो कहिलेकाहीँ त्यस्तो हुन्छ कि।
यहाँ त छ त
ब्याक स्पेसले डिलिट गरिदिनु र अनि फेरि टाइप गर्नु न, त्यसलाई हटाइदिनु न, ब्याक थिच्नु न। माइनस पनि माइनस नै देखिएकै छैन
माइनस।
मजौला ब्राकेट होइन हौ।
हजुर
सरको, त्यो माइनसको साइन नै होइन होला कि के भइरहेको?
ए हो, कुन चाहिँ हान्नुभयो सरले?
हजुर,
तपाईँले अर्को साइन हान्नु, माइनस हान्नु भएन।
यो माइनस होइन त?
त्यसलाई डिलिट हान्नु त पहिला। तपाईँले माइनस केमा हान्नुभयो?
हजुर,
त्यो प्लसभन्दा माथिको माइनस हान्नु।
प्लस भन्दा छेउको
ल त्यहीको माइनस हाने पनि हुन्छ। ल हान्नु त्यो। ल
त्यही हो त अनि आउने सिम्बलबाटै जानुपर्छ क्या।
ल सिम्बलबाटै जानु, सिम्बलबाटै जानु। होइन, तपाईँले अर्कै माइनस हान्ने हुन्छ जस्तो लाग्यो।
तल आएन त्यो पनि गर्दा नि
माइनस वान वान लेख्नु त
आएन त तल फेरि त्यसो गर्दा नि,
है।
त्यहाँ एउटा मजौला ब्राकेट बढी छ हौ सर।
त्यसो गर्दा नि आएन त।
ए एउटा मजाले ब्राकेट बढी रहेछ सर त्यहाँ,
हजुर, यो
कर्ली ब्राकेट एउटा धेर छ त्यो माइनसभन्दा अगाडि।
हो।
हो र हौ। ल वंशी सरलाई धन्यवाद हौ। ल ठिक छ,
ओके गर्नु।
ठिक छ। यो के भएको थियो?
ल डबल भयो, तान्नु त्यहाँ एउटा। लु अब तपाईँले त्यो दुइटालाई इम्टी बक्सभित्र हाल्नु, 1.0.8लाई तल तल क्लिक गर्नु, तलको माथि।
यसलाई चाहिँ
त्यो किन डिलिट हान्नुभएको अघिको?
डिलिट भयो सर, डिलिट भयो।
होइन, त्यो अघिको -1 थिएन नि त।
कन्ट्रोल जेड गर्नु
हजुर,
होइन थियो क्या, कन्ट्रोल जेड
यहाँ -1 नभएकोले हटाइदिएको नि सर मैले।
हो त चाहिन्छ। ए -1 रहन्छ हो। ए ल ल डिलिट ठिक छ। ल ल त्यही भएर है तपाईँको अघि -1 होइन, त्यो त तपाईँको हिसाबै।
यसलाई मैले डिलिट,
ए ल ल ल हटाइदिनु हटाइदिनु, ल हटाइदिनु।
यहाँ माइनस छैन नि त। अब फेरि झार्नु पर्यो होइन यसलाई।
अब त्यो दुइटैलाई इम्टी बक्सभित्र हालिदिनु।
कन्ट्रोल सी Control V. अब केलाई एमटीमा हाल्ने सर?
अब हो त्यसैलाई त्यो 1.08लाई हो त्यसलाई क्लिक गर्नु त, डबल क्लिक गर्नु त।
यो 1.08लाई यतिलाई मेटेर
अब ल अब हजुरले के गर्ने भने अब हजुरले तपाईँले त्यो जुन छ नि सर, त्यो अगाडिको वानलाई हटाइदिने, आर बाई 100 अगाडि +1 लेख्ने।
वानलाई नै भित्र हाल्ने।
एरो कि एउटा लानु न कर्सर चाहिँ, एरो कि थिच्दै जानु न यता लेफ्ट एरो कि आर अगाडि +1 लेख्ने।
कता गयो?
होइन त्यता डिलिट गर्नुपर्छ। हो त हो त। ल त्यसलाई छाड्दै जानु त कर्सर त्यहाँ अब अलिकति होइन, मेटिनु दिनुभयो नि त, बिताइहाल्नु नि त। भएन सर, त्यहाँ तपाईँले त्यो बाहिर भयो भएन। ल यसलाई क्यान्सल गर्नु त, तपाईँको बिग्रिसक्यो, फेरि बिग्रिन्छ यसले, धेर लेख्न धेर पर्छ सर। क्यान्सल गर्नु न यसलाई, सेभ नगरिकन, ओके नगरिकन सर क्यान्सल गर्नु त, ओके गर्नु है क्या। ल फेरि त्यहाँ डबल क्लिक गर्नु। अब नि सर पक्नु, मैले भनेको के भने नि तपाईँको त्यो आर बाई 100 छ नि, आर बाई 100, त्यो आर बाई 100 भित्र क्लिक गरेर आरभन्दा अगाडि चाहिँ प्लस लेख्नु अनि त्यो अगाडि -1 लेख्नु, अझै कर्सर सार्नु होइन, इजिकल टु लेख्नु प्लस होइन, अझै अगाडि कर्सर अगाडि बढाउनु।
हजुर हजुर, आरभन्दा अगाडि
हो लु भयो। अब वान लेख्नु, वान लेख्नु न पहिला, प्लस होइन वान चाहिँ।
1।
ल हो ल भयो। अब अगाडिको वान प्लस हटाइदिनु।
ए त्यसलाई भित्र हाल्नुपर्ने रहेछ त्यसो भने त।
होइन,
जहिले त्यो क्यालकुलेसन गर्दा चाहिँ इम्टी बक्समा है सर।
जेको क्यालकुलेसन खोजेको त्यो चाहिँ इम्प्टी बक्सभित्र हुनुपर्ने छ।
हो त्यति सम्झिनु क्या। क्यालकुलेटर चाहिँ तपाईँको इम्टी बक्स हो, अरू बाहिर कहीँ क्यालकुलेसन गर्न सक्दैन यसले।
अब
ल अब भयो।
ल खास ए
अब तपाईँले कसलाई इम्टी बक्समा हाल्नु पर्यो भन्नु त, 1.08को स्क्वायरलाई, यो सबैलाई।
अब यो होलिस हजुर
स्क्वायर माइनस वान राखेको।
माइनस वानलाई अर्कोपल्ट हान्नु,
Control C control V।
Double click गर्नु त्यसलाई।
अब के लाउनु पर्यो?
अब हजुरले अब त्यो यसलाई 1 प्लस आर बाई 100लाई होल पावर टी भित्र ब्राकेटमा क्लोज गरेर होल पावर टी गर्नु पर्यो।
पावर टीलाई
होल पावर टी भनेपछि
बाहिरको टी काम छैन, अब एमटी बक्सभित्र हाल्ने।
इम्टी बक्सभित्र भनेपछि ए यहाँनिर ब्राकेट हाल्नु पर्यो भित्र होइन त?
ब्राकेट हाल्नु पर्यो भित्र,
भित्र ब्राकेट हाल्नु पर्यो अनि
पावर
अनि पावर टी लेख्नु पर्यो।
त्यहाँबाट ए टी होइन, पावरमा टी लेख्नु पर्यो।
टु होइन टी, टी त्यो होइन, त्यो होइन, त्यसरी हुँदैन सर, त्यसरी हुँदैन, मान्दैन त्यसरी, लेख्नै पर्छ।
यो ए हो, ए यो चाहिँ लेख्नै पर्यो,
लेख्ने, सिधै लेख्ने टी।
टी लेख्नु पर्यो
ल अगाडि ब्राकेट दिनु पर्यो फेरि त्यहाँ मैले 1 1 1 प्लस 1को अगाडि।
होइन त?
ल अगाडि पछाडिको त्यो टी हटाइदिने, अर्को पनि हटाइदिने।
अब यताको दुईटा
ल अब भयो।
हटो होइन त? ओके।
अब तपाईँले के गर्नु पर्यो, यो सबैलाई एमटी बक्सभित्र हाल्दै पनि हुन्छ। अब त्यसलाई फेरि क्लिक गर्नु त, ल अब त्यसलाई फेरि ल ल ल त्यसलाई कपी गर्नु त सर, त्यो भित्रको जति कपी गर्नु।
अब
अनि अब तपाईँले त्यो पी बाहिरको अब पीलाई भित्र हाल्ने हो, अब त्यही पी हटाइदिनु।
यो पी सहित त
त्यो बाहिरको पी परेन त, अब एकछिन परेन, त्यो बाहिरको पी चाहिँ हटाउनु त। अब त्यो बक्सै शुद्ध हटाउनु पर्छ, त्यति मात्रै हटाएर हुँदैन फेरि। अझै ब्राकेट रह त्यहाँ।
यो ठुलो ब्राकेट पनि हटाउनु,
ल अब तपाईँले नि त्यो वानभन्दा अगाडि पी राख्नु एउटा, वानभन्दा अगाडि
पी अब ब्राकेट
ब्राकेट
कोष्ठभन्दा अगाडि लानु सर, कोष्ठभन्दा अगाडि।
पोस्टभन्दा अगाडि
कोष्ठभन्दा अगाडि चाहिँ
हो,
हो, त्यहाँ भित्रको पी हटाउनु।
त्यो भित्रको पी हटाउनु सर।
हजुर
त्यहाँ अर्को कोष्ठ पनि लाउनु त्यहाँ।
अर्को सानो कोष्ठ लाउनु त्यहाँ।
इन्टु चाहियो त्यहाँ।
अनि अर्को के आयो,
ल, अगाडि अब त्यो -1 भित्र राख्नु हो।
अब वान माइनस वानलाई पनि ब्राकेटले बन्द गरिदिनु, पछाडि पछाडि
-1 हटाउनु अनि बाहिर गर्नुहोस्,
हो त्यो ब्राकेट
माइनसमा
अगाडिको हटाउनुहोस्।
राखिदिनु न।
यो हटाइदिउँ
हजुर,
होइन ब्राकेट लाउनु पर्यो,
हजुर
वान लेख्नु न, ब्राकेट बन्द गरिदिनु न।
किन क्यालकुलेसन फाइनल क्यालकुलेसन होइन अब?
हो
हो,
अनि त त्यसलाई हटाउनु पऱ्यो त, त्यसलाई हटाएर भित्रै लेख्नु पऱ्यो नि इम्पिटी बक्सभित्र।
ए त्यो बाहिर छ, ठिक हो। ल भित्र लेख्नु अब -1 हो, त्यहाँ -1 अनि ब्राकेट बन्द
हो, त्यहाँ -1 गर्नु। बन्द गर्नु,
त्यो बाहिर ब्राकेट
गरिदिनु।
बाहिरको ब्राकेट हटाउनु, भित्र ब्राकेट राख्नुहोस्।
वान वान -1 पछाडि ब्राकेट लगाइदिनु।
ल भयो,
ल अब अगाडिको ब्राकेट हटाइदिनु,
अगाडिको एउटा
प्रिभ्यू देखाइहाल्दो रहेछ नि।
देख्नुहुन्छ।
देखाइहाल्छ।
अब तपाईँले त्यहाँ रुपिज लेखिदिनु, अनि
त्यो ब्राकेटलाई हटाएर ब्राकेटको ठाउँमा आरएस लेखिदिनु भइहाल्छ।
यो ब्राकेट
ल, त्यो ब्राकेट हटाउनु,
त्यसलाई कर्सर राइट एरो क्लिक चलाउनु न।
कसरी बस्नु भन्नु?
ल ए ल भयो,
स्पेस दिनु एउटा आरएसको पछाडि।
अब ल ठिक छ। लु यसरी हामीहरूले हिसाब गर्नुपर्छ है सर। अब यहाँ तपाईँले स्लाइड सोबाट देखाउने काम रह्यो। अब अझै
अझै बाँकी छ सर, मेरो पनि एउटा बडो समस्या आयो सर।
बटन बनाउन बाँकी छ नि त, बटन बनाउनु।
अब बटन बनाउनु बाँकी छ, अब दुईवटा बटन
अघि यो एउटा फोन आएर फोनमा बोल्न थालेछ, त्यतिखेर त छुटिगयो नि, के के थियो त्यो।
ए त्यही होइन, तपाईँले कभर गरिहाल्नुभयो सर।
राइट क्लिक गरेर ड्र्याग गर्ने।
यो बटन बनाउनु चाहिँ अलिकति भनिदिनु सर, के गर्नुपर्छ?
अब यति यहाँ कुन बटन, अब बटन बनाउन सिकाएकै छैन।
सिकाउनु भएकै छैन सर, मेरो पनि एउटा समस्या आयो सर, म स्क्रिन सेयर गर्छु।
ए हस् हस् सर, मैले त्यसो भने स्टप गरेँ।
यसलाई चाहिँ सानो बनाउनु शेरबहादुर सर, तपाईँले यसलाई चाहिँ सानो बनाउनु यो
हस् म
हो, त्यसलाई सानो बनाउनु नि, त्यो के अरे इनपुट बक्स
ए हस् हस् म गर्छु त्यो।
त्यो गरिहाल्नुहुन्छ। अर्को सरले कसले सेयर गर्नु?
सन्तोष सर। ल
ल
मेरो नि सर समस्या के आयो भने यहाँनिर जस्तो 2000 0.17 मल्टिपल गर्दा त यति हुन्न नि त होइन?
हजुर,
ए तपाईँको त्यसलाई क्लिक गर्नु त माथिको त्यसलाई
त्यहीलाई त्यही माथि हो, त्यहीलाई क्लिक गर्नु तपाईँले।
यस्तो
बाहिर छ नि त तपाईँको, तल्लोलाई क्लिक गर्नु त अब ल।
अब त्यो पढ्नुहोस्, त्यसैलाई गरेको त्यो लास्टको हटाउनुहोस् र त्यसैलाई क्लिक गर्नु न।
लास्टको हटाउने भनेको के चाहिँ ब्राकेट हटाउनु?
तर अन्तिम लाइनलाई मात्रै हटाउनु, त्यसलाई कपी गर्नु, त्यसलाई अहिले क्यान्सल गर्नु त, त्यो केही नगर्नु अहिले।
त्यसलाई क्यान्सल गरिदिनु त अब। लास्टकोलाई क्लिक गर्नु।
लास्टकोलाई डिलिट गर्नु त्यसलाई। हो, अब माथिल्लोलाई क्लिक हो, त्यसलाई कपी गर्नु।
कन्ट्रोल भी पनि गरौँ।
कन्ट्रोल सी कन्ट्रोल भी गर्नु न।
हो, त्यहीलाई डबल क्लिक गर्नु। ल, अब तपाईँले बाहिरको कोष्ठ हटाउनु, पीलाई भित्र राख्नु, बाहिरको पी हटाउनु, त्यो कोष्ठ ठुलो कोष्ठ पनि हटाउनु, त्यहाँ आरएस लेखिदिनु बरु।
त्यो पीलाई भित्र मल्टिप्लाई त्यो एउटा हजुर, आरएस लेखिदिनु।
एउटा ड्यान हो। ल, अब पीलाई भित्र राख्नु, त्यो कोष्ठभन्दा बाहिर राख्नु पीलाई।
भित्र एउटा
ल, बाहिरको ब्राकेट पनि हटाउनु, बाहिरको ब्राकेट पनि हटाउनु, बाहिर अन्तिमको लास्टको।
अब एउटा ब्राकेट
वानका पछाडि ब्राकेट राख्नुहोस्।
एउटा ब्राकेट पी पछाडि पनि चाहियो।
पी पछाडि, पी पछाडि अर्को एउटा ब्राकेट। ल भयो।
ल, यो त मलाई धेरै बेर यो समस्याले त नि धेरै बेर कति गरे गरे।
होइन, यस्तै हो सर, यस्तै हो। सुरु आज त पहिलोचोटि जिन्दगीमा पहिलोचोटि डाइनामिक हिसाब गर्दै हुनुहुन्छ।
निकै बेर लाग्यो सर।
हो कि होइन भन्नु त?
अघिदेखि म यसैमा मात्रै झन्
ल, अब तपाईँ चेन्ज गर्नु त भ्यालु 2000लाई 3000 5000 राख्नु त सबै एन्सर
होइन, हुन्छ, अरू चेन्ज सबै हुन्छ कि सर, त्यो लास्टको मल्टिपल मात्रै नभइराखेको क्या अहिलेसम्म। हुन्छ।
चेन्ज भयो त।
भयो सर, भयो। Thanks.
अब बोर्ड, अब बटन बनाउनु बाँकी छ अब।
बटन बनाउनु आज गरौँ कि भोलि बटन बनाउँ?
9, 9:15 हुन लागेको छ सर। अब भोलि सटरडे हाम्रो।
भोलि अब बटनलाई भोलि हो।
आज अब यति नै गरौँ होला, यसलाई भोलि प्र्याक्टिस गरिन्छ।
सर, अब भोलि भोलिलाई के भोलि हामी के
यसलाई चाहिँ मजाले गर्नु है सर प्र्याक्टिस अब।
हुन्छ सर।
गर्छौँ सर भोलि?
भोलि यसैको बटनहरू बनाउने।
होइन, सटरडे यहाँ रेस्ट गर्ने कि भन्ने साथीहरू
भोलि चाहिँ छुट्टी गरौँ भन्ने छ
ए ए ठिकै छ, भोलि
ल, ल, सर, ल।
ह्याप्पी सटरडे मनाऊ भन्ने कुरो हो।
ठिक छ, ठिक छ।
ल हुन्छ हुन्छ गरौँ, हामी पनि भ्याइँदैन।
अलि फ्रेस हुनुपर्छ।
ल ल ल, अब यो बटनमा चाहिँ यो अलिकति हिसाबहरू चाहिँ यस्तो चाहिँ मजाले बनाउनु है सर म्यामहरू।
ल, भोलि।
सर म्यामहरूलाई कति समस्या छ कि छैन, कतिजनाले गर्नुभयो?
ल है सर, भोलि शनिबार नगरौँ है, यहाँ पाहुना लाग्न पाइएन।
ल ल ल ल ल।
ल ल, भोलि अब पाहुना लागेर तराईको माछा खानु पाउँछ सर।
ल, धन्यवाद सर हजुरलाई।
अब हामी चाहिँ पहाडमा आएकोलाई पहाडको माछा खोज्छौँ, तपाईँहरू तराईको त मिठो हुँदैन त माछा।
खोइ उल्टो छ हौ सर यो।
अलिक सस्तो हुन्छ भनेर नि सर अगाउँची खान पाइन्छ नि। यहाँ त
पहाडको माछा हामी चाहिँ पहाड आएको बेला पहाडको माछा खोज्छौँ, तपाईँ चाहिँ फेरि तराईको त काम नलाग्ने माछा जम्मै त्यो फर्मालिन हालेको माछा हुन्छ, त्यो मुङ्ग्री माछा त्यो के अरे यो राँगाको मासु खाएको माछा हुन्छ मुङ्ग्री चाहिँ, अर्को चाहिँ फर्मालिन हालेको हुन्छ, काम नलाग्ने।
पहाडका माछा चाहिँ
खाने नानी यसो भेटघाट हौ।